मैले कुनै दिन पेटभरि पनि खान पाउँथिनँ।
जाऊँ न।
सुरुवातीमा मैले खच्चर चलाएँ, खच्चर चलाएपछि अब बाबामा बित्नुभयो, अनि मैले 6 क्लास।
कतिसम्म पढ्नुभयो तपाईँ?
छोरा बाहिर गएपछि अनि छोरीहरूलाई अलि शिक्षा दीक्षा दिन पनि सहज भयो मलाई। अब हिजोको दिन जसरी बिते पनि अहिले चाहिँ अब सम्पत्ति त छैन, तर चाहिँ भरे के खाउँला, बिहान के खाउँला, मैले के लाउँला भन्नु चाहिँ परेको छैन।
परेको छैन।
हाम्रो स्कुल चुहुने छ क्या, टिनको यतापट्टि चारवटा कोठा टिनको छ सबै।
ए
अब बर्खा लागेपछि बच्चाहरूको चाहिँ टेबल टेबलमा पानी सबै चुहुन्छ। वैशाखबाट त कौरा सिजन आयो नि त।
ए
अब नानीहरू पनि अलिकति अब केही समय बिहा नगरेर बसेको आफ्नो आफ्नो विचार हुन्छ नि, बिहा नगरेर बसेको नानीहरू अलिकति अलि रमाइलो गर्न मिल्ने खालको नानीहरू भेटिन्छ। कोही ठाउँमा भर्खर पढेको नानीहरू हुन्छ, त्यसले गर्दाखेरि हामी बुढाहरूलाई अलिक अप्ठ्यारो पर्छ क्या।
होला। पहिला पहिला बिहा भएको बेलामा यति लामो गुन्द्री हुन्थ्यो क्या, ठिक्कको बस्न मात्र मिल्ने लामो जस्तो हुन्थ्यो।
हजुर, गुन्द्री,
अनि त्यसपछि टपरीमा अनि भात राखेपछि त्यहाँबाट चट्ट लाएर चाहिँ नि झोल मजाले गरेपछि यहाँबाट तरर चुहेर यहाँसम्म यसरी चाहिँ खाने त्यो दिन थियो क्या।
झोल।
पहिलाभन्दा हामी अलिकति विभाजन भएको हो र दाइ,
त्यहाँ त्यसरी हामी रमाइलो गर्नु गर्छ। टोल नमिलेपछि अनि के को रमाइलो हुन्छ र? माखो आउँदैन हेर्न त।
जम्मा 10-12 घर।
10-12 गरेर अब उनीहरूले खुलाउने कि हेर्नु त? भड्केमा, खच्चरमा, रौसीकेमा, गिलासमा, मासुकेमा, प्लेटमा, त्यस्तो चाहिँ उटुङ्गे क्या। त्यो छेडहरू याद पनि आउँछ, रमाइलो दिनहरू पनि थियो। अब दुःख आफ्नो ठाउँमा थियो, मलाई छुट्टै आनन्द हुन्थ्यो क्या त्यो बेलामा। त्यो बेलामा चाहिँ दिएको यत्रो डल्लो लोटा छ मगर समाजले दिएको, अझैसम्म मलाई मसँग छ क्या त्यो लोटा चाहिँ, अझैसम्म मेरो लागि एकदम ठुलो उपहार सम्झिन्छु मगर समाजले दिएको।
हजुर। ए ओहो, ओरिजिनल हो नि त त्यति बेलाको समयमा सम्मानको रूपमा दिएको।
ओरिजिनल स्टिलको, न त्यो के हुन्छ न के हुन्छ नि। म विदेश जानलाई चाहिँ कति धौधौ भएर गएको क्या, मलाई मात्रै थाहा छ त्यो दिनहरू क्या। हिजो हामी तपाईँ कम्युनिस्ट, म काङ्ग्रेस, ऊ माओवादी भनेर तपाईँ हामी एक आपसमा लडेर हिँडेको होइन र।
ओहो,
अनि माथि गएर टपक्क भएर ऊ एउटै चाहिँ दामले बाँधेर बसेको रहेछ नि त नेताहरू।
एकान्तमा कहिले कसैले नदेख्ने गरेर रुनु भएको छ?
मैले गिठा खाएर पनि दिन काटेँ, गिठा भ्याकुरहरू काटेर दिन काटेको दिनहरू पनि धेरै छ।
गिट्टा खाएर
मामाहरूले बस भने त नमिठो दिए पनि पेटभरि खान त पाउँथ्यो, आँटो पिठो गाभा साग जे दिए पेटभरि खान त पाउँथ्यो भन्ने चाहिँ।
दुःख पर्दाखेरि, आफूलाई मनमा एकदमै चोट पर्दाखेरि आफूलाई कसरी भुलाउनुहुन्छ? जो मान्छेले हँसाउँछ त्यो मान्छे यति रोएको हुन्छ अरे, यति धेरै मनमा पीडा हुन्छ अरे क्या।
Jashn Asia, connection with the world.
Okay, so सबैजना साथीहरूलाई हेलो, हाई, नमस्ते। मेरो नाम Ayang Shrestha. Welcome to Jashan Asia podcast. आजको एपिसोडमा आफ्टर लङ टाइम भन्दा पनि अलिक समय हामीले ब्रेक लिए लगतै चाहिँ हामी वान्स सेकेन्ड फेरि पनि ब्याक भइसकेको छौँ पडकास्टको साथमा। र आजको एपिसोड मेरो लागि यस्तो हाम्रो एपिसोड चाहिँ रमाइलो पनि हुनेवाला छ, केही नयाँ चिजहरू सिक्ने पनि वालामा छौँ र त्यो सँगै भनेको पुरानो पुस्ताको एउटा मेहनत, एउटा पुरानो पुस्तामा उहाँहरूले त्यति बेलाको समयमा जीवनचर्यादेखि लिएर विभिन्न कुराहरू आजको यो हाम्रो पडकास्टमा आजको एपिसोडमा चाहिँ हामी कुराकानी गर्ने नै छौँ। र विशेष गरेर एउटा मगर संस्कार, मगर जातिभित्र हुने विभिन्न खालका अब रमाइला कुराहरू, अब चाहिँ एक आपसमा हुने माया सद्भावको कुराहरू हामी आजको एपिसोडमा चाहिँ कुराकानी गर्नेछौँ। सो हामीसँग अन्त्यसम्म रहनुहोला। र आज चाहिँ हामी माझमा एकजना यस्तो म दाई भन्छु है हजुरलाई,
धन्यवाद, धन्यवाद।
एकजना यस्तो दाई हुनुहुन्छ जो चाहिँ यस्तो कमेडी गर्नुहुन्छ एउटा हास्य व्यङ्ग्यको क्षेत्रमा, स्पेसली चाहिँ जति पनि हामी हाम्रो समुदाय छ मगर समुदायमा चाहिँ विशेष गरेर रङ्ग हिसाबले कौडा नचाउँदाखेरि अब जुनसुकै अरू कार्यक्रमहरूमा विशेष गरेर कौडा रङ्ग जस्तै यस्तै झ्याउरे नचाउने बेलाको समयमा हाम्रो समुदाय जुन ठाउँमा म पनि बसेको छु त्यहाँ हामी चाहिँ रङ्ग गर्न रुचाउँछौँ, हाम्रो यो संस्कारमा पर्ने हुँदाखेरि चाहिँ उहाँले चाहिँ यस्तो चिजहरूमा एकदमै धेरै उहाँको आबद्धता हुँदाखेरि चाहिँ मलाई उहाँलाई आज एज अ गेस्टको रूपमा चाहिँ मलाई बोलाउन एउटा दुस्साहस गरेको छु। उहाँको नाम पूर्ण बहादुर राणा। दादालाई नमस्ते र कार्यक्रममा चाहिँ म स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छु भाइ।
एकदमै हतार हतारमा है हिजोको आज भयो
नै के छैन, अब हजुरसँग भेट्न पाउनु पनि मेरो पनि गर्वको कुरो हो, एकदम खुसी लाग्छ।
होइन? गर्व भन्दा पनि
अब हजुरको उसमा चाहिँ अब यसमा कार्यक्रममा म हजुरको सँग उपस्थित हुनु पाउनु पनि मेरो भाग्य हो।
कार्यक्रममा
त्यसलाई हजुर एकदम धन्यवाद छ, हजुरले बोलाएर म चाहिँ आउनु पाएँ, खुसी लाग्छ। अरू के भन्नु छ हजुरहरू सोधिदिनु होला।
बिचरा
धन्यवाद। मैले जानेको भन्ने नै छु।
होइन, ठिकै नै छ। हजुरलाई ठ्याक्क भर्खर दमौलीबाट चाहिँ फर्कँदै हुनुहुन्थ्यो, अधिवेशन भन्दै हुनुहुन्थ्यो, मगर कसो के को चाहिँ
यो नेपाल मगर प्रदेश अधिवेशन थियो दमौलीमा, त्यसै सिलसिलामा अब हिजो पनि खासै हिजो हो, अब त्यही त हो नि, अब भाइचारा त्यहाँ जसलाई पनि सिट चाहिने, त्यसले गर्दा हिजो हुन सकेन।
हजुर हजुर
आज भोटिङ सिस्टममा आज चाहिँ त्यो चाहिँ पुरा भयो।
हजुर
अब कोही जित्नुभयो, कोही हार्नुभयो, त्यो त अब नियम नै हो। हाम्रो मगरहरू अब कोही अध्यक्ष हुनुभयो, कोही उपाध्यक्ष हुनुभयो, कोही अब चाहेर पनि हुनु भएन, त्यस्तै हो, त्यो त भइहाल्यो। एकदम सही सलामत चाहिँ हाम्रो चाहिँ अब चुनियो भनौँ न, हाम्रो प्रदेशमा हाम्रो भाइहरू, आफ्नो इष्टमित्रहरू सबैहरू चुनिनु भयो।
हजुर हजुर हजुर
त्यसमा आफूले चाहिँ धन्यवाद दिएर आइयो।
ए ठिक छ। तपाईँलाई मैले हामी हुन त अफेयरमा अघि पनि हामीले यो क्यामेरा रेकर्ड गर्नुभन्दा अगाडि पनि कुरा गर्दाखेरि तपाईँलाई मैले फर्स्ट टाइम पहिलो पटक देखेको भनेको एउटा विवाहमा एकजना यहीँ तलपट्टिको के अटो समथिङ के छ है यो क्याम्पस रोडमा, अनि उहाँ भाइहरूसँगैको रमाइलो गर्दाखेरिको समयमा नाच्दाखेरिको समय मैले नोटिस गरेँ पहिलोचोटि यहाँलाई।
हजुर हजुर
अनि दोस्रो पटक चाहिँ तपाईँको एकजना त्यो कुन ठाउँको हो हजुरले अहिले भन्दाखेरि आफ्नै नातेदार कुन चाहिँको पर्नेकोमा विवाहमा नाच्दाखेरिको तपाईँको त्यो भिडियो भन्नुभएको थियो। मलाई चाहिँ तपाईँलाई जस्तै हामीले स्पेसली माथि मेचुलुङमा पनि तपाईँको एकदमै धेरै मात्रामा चाहिँ त्यहाँनिर प्रस्तुति भइराख्दाखेरि अलिकति मगर संस्कारबाट जाउँ है हामी है।
हजुर हस्, धन्यवाद।
मगर संस्कारमा यो सबैभन्दा मगर संस्कारमा अरूमा पनि होला, तर हाम्रो विशेष गरेर मगर संस्कारमा मगर जातिमा चाहिँ यो रङ्गले छुट्टै माहौल बनाउने हो कि हाम्रो यो मतलब गर्नै पर्ने हो कि नगरे नै हुने हो कि खासमा के हो? यहाँबाट सुरुवात गरौँ न हामी।
अब यो रङ्ग मगरबाट भन्नाले यो कानराहा कौराको नाम चाहिँ उच्चारण चाहिँ कानराहा भन्नेबाट चाहिँ सुरु भएको। हामी आयौँ है, अब रङ्ग गर्नलाई हामी आयौँ भन्दाखेरि कानराहा भएको हुनाले त्यसैलाई अब अहिले उच्चारण गरेर कौरा भन्ने गरिन्छ।
ए ए ए
त्यो हाम्रो चाहिँ हामी मात्र होइन, हाम्रो पुर्खादेखि चलिआएको चलन चल्ती रीतिथिति, त्यसैलाई अब समावेशी गरेर अब अझैसम्म पनि हाम्रो अब पल्लो गाउँको नानीहरूले अलि कहाँको कहाँको नानीहरूले अब बोलाउनुहुन्छ हामीलाई होइन, ल हाम्रोमा चाहिँ रमाइलो गर्न आउनुहोस् मामा पुसाइँ भेनाजु सबै त्यस्तै भनेर चिठी पठाउनुहुन्छ।
हजुर हजुर ए ए
त्यसमा चाहिँ हामीले अब भ्याएनौँ भने चाहिँ हामी भ्याउँदैनौँ। अब उहाँहरूले चाहिँ चिठी लगायत अब कोसेली धरी पठाउनुहुन्छ क्या, अब मिठाईहरू, चक्लेटहरू, चुरोटहरू, अनि चाहिँ तपाईँको चाहिँ क्वार्टर।
जस्तै
अब पहिला पहिला त रक्सी पठाउँथे अरे हामीलाई चाहिँ, अहिले चाहिँ त्यो रक्सी अलि नमिल्ने भएर होला ब्रान्डेडै अब खुकुरमहरू त्यस्तो चाहिँ हालेर पछ्यौरोमा पोको पारेर पठाउनुहुन्छ।
ए ए ए ए अब ब्रान्डेड ए ए ए अहिले पनि त्यही त्यस्तै नै छ चलन।
अनि हामी अहिले पनि त्यही नै छ।
ए हजुर
अनि हामी जाने निदो भएपछि ल है अब यसरी जाने है त भनेपछि ल जाने भयो भनेपछि त्यो खोलेर हामी अब हामी जानेवाला मध्येमा सरसल्लाह हाम्रो गाउँको चाहिँ केटाहरू अब भनौँ न बुढा ठिटा तन्देरी अब सबै मिलेर त्यसलाई खोलेर अब चुरोट खानेले चुरोट खान्छ, रक्सी खानेले रक्सी खान्छ, त्यही मिठाई खानेले मिठाई खान्छ। हामी अब जे होस् त्यो फोरेर चाहिँ हामी जाने भयौँ भनेर निदो गरेर त्यो फोर्छौँ। र अनि जुन गाउँमा बोलाएको छ त्यो गाउँमा चाहिँ हामी चाहिँ ल तपाईँहरू कहिले भ्याउने, उहाँहरूको चाहिँ आजभोलि त्यही त नानीहरू प्रायः जसो पढ्नु अब स्कुले नानीहरू हुन्छ, कोही कलेज पढ्या होला, कोही चाहिँ अब 8-10 पढ्या होला, 8-10 भन्दा मुनिको त हुँदैन सायद। त्यही अनुसारको नानीहरूलाई अब समय मिलाएर प्रायः जसो पहिला पहिला हाम्रो चाहिँ अब अलि अनपढ जमाना थियो नि त, हामी भर्खरमा त त्यति पढ्ने केटाकेटी थिएन।
हो हो
अनि त्यसले गर्दा हामी भर्खर तन्देरीमा समथिङ बा 17-18मा त तपाईँको कमै मात्रामा पढ्थ्यो कि, पढे पनि अब त्यो पढाइलाई भन्दा अब रोदी भनेपछि भोलि स्कुल नगए नि हुन्छ भन्ने सोच राखेर हामी रोदी बस्ने चलन थियो।
हो हो।
अहिले भनेको अलिक यो छुट्टै जमाना आयो नि त, आधुनिक जमाना आयो।
हो।
त्यसले गर्दा मोबाइलबाट चल्ने भयो। त्यसले गर्दा अब मोबाइलबाटै बोलाएर अनि ल अब नानीहरू भ्याउँदैन यस्तो यस्तो छ भनेर प्रायः गरी चाहिँ शनिबार शुक्रबार बेलुकी जाने, शनिबार दिनभरि नचाएर बेलुकी अब कति बजीसम्म सक्छौँ, अनि अब बेलुकी चाहिँ हाम्रो अब गएपछि खाजा पानी दिएर अब तपाईँको नास्ता वास्ता हाम्रो मगरहरूको त्यही त नि अब स्वागत गर्ने नै अब सम्मान गर्ने नै जाँड पानी हुन्छ। त्यसले गर्दा अब
होइन, यो हाम्रो मगरमा सम्मान गर्ने सुरुवातै जाँड पानी कसरी, यही नै हो है पहिलेदेखि नै?
ए हाम्रो चलनै त्यही हो। अब जस्तै बाहुन क्षेत्रीय दाजुभाइहरूको चाहिँ चियाले सम्मान गर्छ भने हाम्रो चाहिँ एक गिलास भयो भने अब जाँड खानुहोस्, अब नखानेलाई अहिले त अब प्रायःले आफ्नो स्वास्थ्य हेरेर खानुहुन्न पनि, प्रायः खाओस् नखाओस् पहिला चाहिँ जाँड पानीमा स्वागत गर्नुहुन्छ। अब अन्डादेखि लिएर मिलाएर अनि मासु काटेर दिनभरि अब मासु खाने, अब जाँड पानी खाने, रमाइलो गर्ने। अनि बेलुकी छुट्ने बेलामा पनि खाना खाएपछि फेरि बेलुकी छुट्ने बेलामा फेरि छुट्टै टप्परीमा भाग हुन्छ क्या।
ए
टप्परीभरि रोटी, सेलरोटी, बाह्रा, अनि तपाईँको मासु छुट्टै उस्तै परे अब बेसुले भनौँ न 1.5-2 किलोकै भाग हुन्छ क्या।
त्यत्रो हुन्छ है?
त्यो चाहिँ अब सबैलाई प्लास्टिक दिनुहुन्छ, घरको नानीहरूले बुझ्नुहुन्छ कि फेरि उहाँहरूले चाहिँ घर सक्नुहुन्न, घर लानुहुन्छ भनेर।
ए ए ए ए सक्नु हुँदैन भने घर लैजानुहोस् भनेर।
अनि चाहिँ त्यो मासु अनि प्लास्टिकमा पोको पारेर खानेले खान्छ अलिअलि, नखानेले घरमा ल्याएर अब घरकोलाई पनि चखाउने चलन।
ए ए ए होइन, यो मलाई चाहिँ यो कुरा एकदमै मन परेको किन पनि भने हुन त हामी यो ठाउँभन्दा बाहिरको अब त्यति धेरै थाहा छैन, सबैको आफ्नो अनुसार चाहिँ। अनि मलाई चाहिँ विशेष गरी धेरै मात्रामा चाहिँ जति अब हाम्रो त म बोक्सानको फेरि होइन, अनि बोक्सानमा पनि अहिले चाहिँ त्यति धेरै मात्रामा यो कोडा नचाइ चाहिँ हुँदैन हाम्रो गाउँमा।
हजुर,
तर पहिला पहिला हुँदाखेरि चाहिँ सबैजना एकै ठाउँमा बस्ने होइन, गाउँ समाजको सबैजना बुढापाकाहरूदेखि युवा भर्खरकै केटाकेटी तरुण सबैजना बसेर रमाइलो गर्ने अनि रङ्ग गर्ने अनि मासुहरू खाने। मलाई चाहिँ के लाग्थ्यो भने ए त्यो घरको मान्छेले खुलाएको होला भन्ने सोच्थेँ क्या, तर तिर्नु पर्ने रहेछ भन्ने थाहा थिएन क्या मलाई चाहिँ।
होइन कोही ठाउँमा चाहिँ जस्तै नौलो ठाउँमा उहाँहरूले अब के अरे निम्तो गर्नुहुन्छ, ल हामीलाई पैसा लाग्दैन, हाम्रो यहाँको नानीहरूलाई नचाइदिनु, हाम्रो यहाँ रमाइलो गराइदिनु भनेर कति ठाउँमा म त्यसरी पनि गयौँ। हामीलाई उस्तै परे उल्टो मजाले खाइपी गरेर गाडी भाडा नै हालेर खाममा के गाडी भाडा सहित हालेर पठाउनु भयो।
हो।
कति ठाउँमा हामी चाहिँ अब भनौँ न अब रेटै टोकेर गएको हुन्छ।
ए ए हो।
हजुर, त्यो अलिकति नौलो ठाउँमा जानु पर्यो, अलिक टाढा जानु पर्यो भने त हामी त अब त्यो आफ्नो उसले त भ्याउँदैन नि त।
ए
त्यसले गर्दा हामीलाई यति दिए हामी आउँछौँ भन्ने। अब जस्तै डमौलीको अहिले डमौली विद्यार्थी सङ्घ भन्ने छ क्या, तपाईँको डमौलीमा नेपाल विद्यार्थी सङ्घ भन्ने, डमौलीको तनहुँ नेपाल विद्यार्थी सङ्घ भन्ने छ मगरहरूको, मगर विद्यार्थी सङ्घ। उहाँहरू चाहिँ अब हामीलाई त्यस्तै चाहिँ कार्यक्रम चाहियो। अस्ति अब यहाँ भलिबल खेलाउनु भएको थियो नि, त्यसमा चाहिँ पनि यहाँ के अरे हाम्रो भाइ के अरे नाम पनि आएन,
हजुर हजुर। आयोजक गणेश दाइ?
आयोजक औ गणेश सुवेदी भाइले बोलाएर चाहिँ नचाउन आउनुभएको थियो।
ए ए
स्वागत कार्यक्रममा त्यहाँ नचाउनु भएको थियो। त्यो कतिमा आउनुभयो अनि त्यहाँ चाहिँ पुरै दलै आउनुभएको थियो। कोही बेलामा मैले पनि अब नानीहरूलाई ल अब मैले सकेको तिमीलाई चिनेको नानीहरू ल मैले सकेको तपाईँहरूलाई चाहिँ चित्त बुझ्ने गरेर म पठाइदिन्छु, आइदिनुहोस् हाम्रो कार्यक्रम छ भनेर बोलाएर मेरै गाममा पनि नचायौँ। उहाँहरूले यति उति त खासै तोक्नु भएन, तैपनि मैले चाहिँ किनभने उहाँहरू अब स्कुल होला, जब होला होइन, अब के होला, घरको काम होला, त्यो काम छोडेर आइसकेपछि उहाँहरूलाई त्यत्तिकै दुई दुई दिन नचाहेर त्यत्तिकै पठाउनु त भएन भनेर मैले अब हाम्रो सखेले भेटेको यताउता गरेर चाहिँ दिएर पठायौँ। त्यस्तो त्यस्तो चलन पनि हुन्छ। अनि प्रायः जसो हामीहरूलाई चाहिँ अब जस्तै ल फल्ना गाउँको चाहिँ यसरी हाम्रो गाउँमा आएर रमाइलो गरिदिनु आइदिनु पऱ्यो भनेर चिठी पठाउनु भयो भने हामी चाहिँ होइन हो तिर्नै पर्छ। त्यहाँ चाहिँ हामी गएर अब रमाइलो गर्छौँ।
ए
अब आफूले सकेको रमाइलो गरेर अब खास पहिला त यस्तो अब तपाईँको चाहिँ कौडा नचाउन जाने चाहिँ चलन के थियो भने अब जस्तै म अब मिछुलुङको भएँ नि, टाढा बोलाउनु भयो, अब डमौलीतिर बोलाउनु भयो, रिसिङतिर बोलाउनु भयो। त्यता बोलायो भने के भने हामी एक आपसमा चिनजान हुने। चिनजान भएपछि अब त्यो गाउँको चाहिँ चेलीबेटीसँग अब हाम्रो चिनजान भएर माया बस्यो भने त्यताबाट बिहा हुने।
ए
विशेष गरेर त्यो पनि थियो, रङ्ग मात्र नभएर चिनजान गरेर अब बिहादान चलाउने त्यस्तो चाहिँ चलन पनि थियो। अब अहिले चाहिँ अब मोबाइलको जमाना आयो, आफै आफै अब प्रायः जसो आफै आफै
बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएका छन् होइन, केटाकेटी बनाएका छन्, हिँडेछन्।
अब 8-9 पढ्ने बित्तिकै त्यो बनिहाल्छ त्यो अटोमेटिकली। त्यसले गर्दा अब त्यो चाहिँ हामीमा अझै पनि भनौँ न, हामीले नचाउन गएर दुई चारजना चाहिँ हाम्रो गाममा त्यो नचाएर चिनेर उनीहरूको माया बसेर हाम्रो चाहिँ गाममा चाहिँ ल्याएको नानीहरू पनि दुई चारजना छ। त्यो पनि
कहाँ कहाँबाट चाहिँ आउनु भएको छ?
तपाईँको एउटा नानी हुनुहुन्थ्यो, घर चाहिँ रिसिङ, पढाइको सिलसिलामा अब गाममा के भएर अनि यहाँ तपाईँको नर्सरी दुलेगौँडा उतापट्टि नर्सरी कोत्रे नर्सरीमा बसेर पढ्नुहुन्थ्यो। अनि उहाँ चाहिँ हामीलाई उहाँहरूलाई चिनेको पनि विशेष गरेर पहिला पोखरा बुढी बजारमा मलाई चाहिँ ल तपाईँहरू त धेरैजना नआउनुहोस्, यसरी टिम आएर यतिजना आउनुहोस्, हाम्रो यहाँ नानीहरूलाई सिकाइदिनु पर्यो नचाउन भनेर हामीलाई बोलाउनु भयो। अनि बोलाएपछि त्योचोटि वहीँको नानीहरूलाई नचायौँ हामीले, वहीँको नानीहरूलाई नचाएर आयौँ। फेरि सेकेन्डचोटिमा पनि फेरि त्यो नर्सरीको नानीहरूलाई नचाउनु बोलाउनु भयो, नाच्ने नानीहरू नर्सरीको बोलाउनु भयो। अनि नचाउने टिम चाहिँ हामी तपाईँको यो डौडुवा कर्पुदेखि माथि हाम्रो मेरो के अरे सानो बाबा भन्नुहुन्छ, मेरो छेमाको श्रीमान, उहाँहरूले चाहिँ ल यसरी जानु पर्यो भने उहाँहरू हामी मिलेर गएर त्यो नर्सरीको नानीहरूलाई चाहिँ नाच्न बोलाउनु भएको रहेछ। अब फ्री खाए के खाने है, अब भेराइटी राम्रै अब 5 स्टार जस्तो गरेर खुलाउनु भयो, एकदम गर्नुभयो। अनि पछि हामीलाई गाडी भाडा पनि हालेर खाममा हालेर दिनुभयो।
हजुर,
त्यहाँ चिनजान भयो, परिचय भयो। अनि त्यस पछाडि त्यो नाच्ने नानीहरूले त्यतिखेर हामीले नचाएको अझै उनीहरूलाई धोको पुगेन नि। त्यस पछाडि हामीले बोलाउनु भयो नर्सरीमा। अनि हामी नचाउन गयौँ। नचाउन गएपछि अब हाम्रो मेरै भाइ पर्ने र एउटा नानीसँग उनीहरूको अब चिनजान भएपछि परिचय भयो, उनीहरूको अब माया बस्यो। त्यसरी नै चाहिँ ल्याएर अहिले अब छोरा पनि भइसक्यो। त्यस्तै त्यस्तै छ धेरै नै। अब त्यो कतिपय म जाने ठाउँबाट ल्याएको छ, कोही म नगएर अरू साथीहरू जाँदा ल्याएको छ हाम्रो धेरै ठाउँमा।
जस्तै अब हुन त सबैको आफ्नो ठाउँ होइन, मैले तपाईँलाई अहिले भन्दाखेरि रोदी भन्ने शब्द प्रयोग गर्नुभयो नि। पहिला पहिला चाहिँ हामीलाई लाग्थ्यो कि हामी सानसानो हुँदाखेरि हल्का फुल्का दाइहरूसँग हिँड्दा क्यादाखेरि चाहिँ यो तपाईँले भनेको कुरामा बल्ल चाहिँ यसो सम्झिँदाखेरि त गयो, रमाइलो गऱ्यो, अनि रमाइलो गरेपछि चाहिँ चित्त बुझेछ, कुराकानी गऱ्यो। कतिजना त यति उठाएर लिएर आउने पनि चलन पनि रहेछ अरे क्या, कुनै कुनै ठाउँमा चाहिँ अझै पनि छ भन्ने चाहिँ सुनेको हो। तर चाहिँ नि यो चाहिँ यो कतिको हाम्रो पहिलेदेखि संस्कारै यस्तै है। हुन त एक हिसाबले चिनजानको बाटो पनि भयो, खानपिनदेखि सबै यताउता गर्दाखेरि चाहिँ असहजता त्यस्तो केही पनि हुँदैन है।
त्यो पहिला पहिला त्यस्तो थियो अरे, अहिले त अब चलन अलि छुट्टै भयो नि त। जबरजस्तीको त चलन त अहिले कानुनले पनि दिन्न। त्यसले
होइन, एक हिसाबले यसो चित्त बुझेपछि ल नि त भन्ने जस्तो टाइपको चाहिँ हुँदो रहेछ कि।
त्यो चाहिँ हुन्थ्यो पहिला पहिला। अब हामीहरूकै पालासम्म पनि अब हामीले जान्दा पनि त्यो अब घिसारेर ल्याएको चाहिँ धेरै छ। पहिला त्यस्तो कानुन पनि थिएन नि त, त्यसले गर्दा त्यो पनि थियो।
त्यो पनि
अब रोदी भनेर तपाईँको हाम्रो अझै अलि पहिला पहिला फेरि हामीहरू हाम्रो जस्तै हाम्रो गाउँको ठिटाहरू पल्लो गाउँको नानीहरूसँग रोदी बस्न गयौँ नि। रोदी बस्न गएपछि के हुन्थ्यो भने तपाईँको चाहिँ यो मङ्सिर पुसको महिनामा हाम्रो झ्याउरे चल्थ्यो क्या।
ए हजुर।
तपाईँको झ्याउरे नचाउन गयो त्यो मादलमा क्या, झ्याउरे नचाउन जाने। अनि झ्याउरे नचाउन जाँदाखेरि अनि उहाँ नानीहरूले रक्सी दिन्थ्यो।
ए हजुर हजुर,
बुझ्नुभयो नि? रक्सी दिन्थ्यो। अनि हामी अब यतिकै टुङ्गाउँछौँ है भन्ने त्यो साथीभाइ सल्लाह भएपछि त्यही दिन पैसा तिरेर आउँथ्यौँ त्यो रक्सीको पैसा।
ए हो, ए
त्यो चाहिँ सित्तीमा खान्थेनौँ। हाम्रो सखेले अब जस्तै त्यो बेलामा हामीहरू रोदी हिँड्ने बेलामा तपाईँको 3 रुपियाँ बोतल थियो।
ए जम्मा 3 रुपियाँ?
3 रुपियाँ बोतल, लोकल एकदम प्योर कोदोको रक्सी 3 रुपियाँ थियो। अनि त्यो बेलामा हामीहरूले चाहिँ अब रोदीमा गएपछि अनि बोतलमा दिन्थ्यो। त्यो अहिले पनि छ बियरको बोतल त यथावतै छ। त्यसको बोतलमा उनीहरूले चाहिँ मकैको खोइलाको बिर्को हालेर दिन्थ्यो।
हो हो हो
मकैको खोइलाको बिर्को झिकेर अनि प्रत्येक बोतलमा 5-5 रुपियाँ बिर्को हालेर बोतल चाहिँ रिटर्न गर्ने चलन थियो।
हजुर। ए ए
अनि चाहिँ फेरि हामी चाहिँ अर्कोचोटि पनि अब सिजन आयो, कौडा नचाउन आउनुपर्छ है भनेर चाहिँ त्यो सोच राख्यो भने नतिरेर आउने। अनि त्यहाँबाट अब हामीले चिठी मार्फत हुन्छ या अब कसैको मौखिक निम्तोबाट भनौँ न, त्यो गरेर हामी यसरी आउँछौँ, अनि त्यस कारणले तपाईँहरूलाई एकदम दुःख दियौँ भनेर त्यस्तै त्यस्तै कुरा मिलाएर चिठी पठाउने, उहाँहरूले पनि आउनु भनेर स्वीकारेर त्यसरी बोलाउने चलन पनि थियो कि।
ए हजुर हजुर। होइन, मलाई चाहिँ यहाँनिर सबैभन्दा रमाइलो लागेको एक हिसाबमा होइन, तपाईँको पहिला पहिलाको संस्कार त हामीले जुन एउटा चलन चल्तीमा आइरहेको त ठिकै छ, तर पछिल्लो समयमा युवाहरू कतिको सहभागिता देखिन्छ यसमा चाहिँ? अनि कतिपय ठाउँहरूमा त फेरि एकदमै केटै केटाहरू मात्रै मजाले गर्दाखेरि पहिलाको भन्दा जस्तै हाम्रो जातको यो हाम्रो जस्तै मगर जातिमा चाहिँ नि यो कौडादेखि लिएर झ्याउरे नचाउँदाखेरि चाहिँ पहिलाको जस्तो रौनक छ छैन जस्तो लाग्छ तपाईँलाई अहिले?
अहिले यस्तो छ, तपाईँको पहिलाको भन्दा नाच्नमा केटीहरू चाहिँ नानीहरू चाहिँ एकदम बेटर भइसकेको छ।
ए हो।
किनभने यो मोबाइल पनि मोबाइलको गीतहरूमा नाच्ने भएर उनीहरूलाई प्रत्येक ठाउँको चाहिँ ऊ टिप्छ कि उहाँहरूले
ए ए ए मतलब कुन ठाउँमा कसरी भाउ टिक्ने भने ए ए ए
है। अब कसरी बजाउँछ, नै यो ताल पनि आफ्नो आफ्नो ठाउँको हुन्छ।
ए ताल पनि फरक फरक हुन्छ।
एकदम टिपिकल ताल भन्छ, त्यो ख्याली ताल भन्छ, तपाईँको कौडा मात्रै भनेर हुन्छ हुँदैन।
ए ए
हाम्रो यही भिमातको र मिचोको
भन्नाले कौडा भन्दा त्यो भित्र पनि विभिन्न खालको ताल हुने भयो।
तपाईँले हेर्नुहोस्, तपाईँ अब यो
ए होइन होइन, मतलब मलाई चाहिँ के लाग्थ्यो भने त्यो ठाउँको त्यस्तै खाले त जमानादेखि बजाउँदै गरेको होला जस्तो चाहिँ लाग्थ्यो।
नै त सबभन्दा बजाइमा तगडा रिसिङतिरको हुन्छ है।
ए ए ए
रिसिङ गाउँ यो रिसिङतिरको चाहिँ एकदम तगडा हुन्छ। त्यसको पछि पछि हामीले पनि त्यही टिपिकल, हामीले टिपिकल त्यो हुन्छ।
भिमातको ए अँ
हाम्रो भिमातकै पनि अब बागटारको ताल हाम्रो मिछुलो सँगै हो नि, तर पनि मिल्दैन, ताल मिल्दैन क्या।
ए ए हो हो हो
अब तपाईँको डमलीतिर रिसिङतिरको समथिङ एउटै हुन्छ।
हजुर।
तपाईँको गोर्खाको त झन् हामीले त्यहाँ कौडा भन्छ, के हो के हो बाजा जस्तो बजाउँछ। मैले देखेँ कि त्यो यो मगर सङ्घको के केन्द्रीय अधिवेशन हो कि समथिङ केमा चाहिँ जाँदाखेरि गोर्खा थियो हाम्रो, त्यहाँ जाँदा देखेको थियो छुट्टै छुट्टै ताल आएको थियो क्या।
ए ए ए हो ए ए हजुर।
तपाईँको हाम्रो तनहुँको छुट्टै ताल गएको थियो, तपाईँको यो गोर्खाको पनि ठाउँ ठाउँमा रहेछ।
ए
अब भनौँ न गोर्खा जिल्ला भयो के अरे, गाउँ गाउँमा हाम्रै गाउँ र अब अलि पल्लो गाउँ फरक हुन्छ तालहरूमा, त्यही भएर फरक हुँदो रहेछ।
हो हो हो।
त्यही पनि आजभोलिको नानीहरूले जुन ठाउँको आए पनि उनीहरूले चाहिँ ठ्याक्कै मिलाएर नाच्न सक्ने हुनुहुन्छ क्या।
त्यो नाच्ने तपाईँले नानीहरू भनिराख्दाखेरि चाहिँ तर यो नाच्न पनि सिकाइँदो रहेछौँ है हामीले नानीहरूलाई पनि।
उहाँ त अब यस्तो हुन्छ नि त, आफ्नै गाउँकोले पहिला चाहिँ बजाएर नचाएर उनीहरूलाई चाहिँ पर्फेक्ट बनाएर राखेको हुन्छ क्या।
अँ अँ
कति कुराहरू अब आमाहरूले सिकाउनुहुन्छ, ल है यस्तो गर्दाखेरि यो गर्नुपर्छ है सिकाउनुहुन्छ क्या।
अँ अँ हो हो
जस्तै हामी गएर छमछमी नाच्नलाई त सिकाउनु परेन, आफ्नो आफ्नै आजभोलि जमाना अनुसार नाच्नुहुन्छ।
परेन परेन।
अब हामी त बुढो भइयो, त्यसले गर्दा हामी चाहिँ एउटा किनभने त्यहाँ छमछमै नाचेर मात्रै पनि त्यति त्यसलाई उस हुँदैन क्या।
अँ हो।
बेला बेलामा कमेडी जस्तो भन्छ, अब यसो अलास भए हुन्छ नि त, त्यो बेलामा ठ्याक्क कमेडी निकालिदियो भने उहाँहरूलाई एउटा छुट्टै रमाइलो हुन्छ क्या, हाँस्न पाउनुहुन्छ कति अब साथीभाइ नै हाँस्ने, नानीहरू पनि हाँस्ने, त्यो छुट्टै रमाइलो हुन्छ।
ए रमाइलो माहौल हुन्छ। ए ए
त्यसले गर्दाखेरि मलाई चाहिँ म गइसकेपछि चाहिँ अब मैले त्यो सोचेर जाने होइन, त्यहाँ गइसक्यो अब त्यो गीतले के मागेछ, अब गीत अनुसारको अब कतै कतै अब त्यही त हो नि। अब हामी चाहिँ अब दिनभरि जाँड खाएको हुन्छ, तर पनि अब त्यो कन्ट्रोल गरेर खानुपर्ने हुन्छ।
ए ए ए
त्यो जाँड खायो भन्दा लडेर अर्कालाई चाहिँ धकालेर त्यस्तो पीडा पारेर होइन, अर्काको छोरी चेलीले झ्याप्पै समाउने गर्नु त पाइएन, हुँदैन।
अँ अँ हजुर। ए अँ अँ
तर पनि गीतले माग्यो भने अँगालो मार्ने है, त्यो अब त्यस्तै त्यस्तै अब होइन।
ए ए ए ए
अब कन्या केटी हो, तर हामी जस्तो बुढालाई चाहिँ बुढो भनेर स्वीकारेर उहाँले चाहिँ रमाइलो गरिदिनुहुन्छ होइन।
ए हो हो हो
जस्तै मेरो कति ठाउँमा चाहिँ अब म एउटा बुढो भएर पनि अब नानीहरूले मेरो बुढो यो एकदम खत्तम छ।
यहाँ माथिको अस्तिको भिडियोमा चाहिँ दुई तिनजना नानीहरूले इङ्ग्लिसमा बोलेर है, अनि त्यसपछि my husband wife भन्ने कुरा गर्नुभएको थियो नि त।
हजुर
मलाई त्यो चाहिँ यस्तो मन परेको, ए यस्तरी पो हुँदो रहेछ है भन्ने चाहिँ लागेको क्या त्यति बेला।
हजुर हजुर, त्यही हो कमेडी भन्ने पनि त्यही हो।
अनि तपाईँले यो कसरी भन्नाले यत्तिकै त्यो मनैबाट ल है अब त रङ्ग गर्ने बेला भन्ने टाइपको हुन्छ कि कसरी माहौल मिल्दै जाने हो?
यस्तो हुन्छ, त्यो माहौल मिल्न पनि पर्यो। अब जस्तै मलाई चाहिँ अब कुन गीतले मलाई चाहिँ फिलिङ्स हुन्छ होइन, अब मन छुन्छ भनौँ, अब मैले यो गीतमा यो बाटो यसरी गर्छु है भन्ने चाहिँ मलाई चाहिँ मनबाट आउनु सक्नु पऱ्यो क्या, गीतले छुनु पऱ्यो होइन।
मन छुन्छ भनौँ न। ए ए
जुन पाइ गीतमा त म अब त्यो आफूलाई त्यो उस हुँदैन होइन, यो गीतमा मैले यो गर्दाखेरि अलिकति कमेडी पनि हुन्छ, रमाइलो पनि हुन्छ भन्ने हिसाबले अब त्यो गएको भरिमा दुई तिन, अब मैले धेरै पनि गर्दिनँ, त्यो खल्लो पनि हुन्छ नि त। अब नाच्ने मौका पनि पाउनु पऱ्यो, अब सबैले मनोरञ्जन गर्ने समय पनि मिल्नु पऱ्यो।
धेरै गऱ्यो भने चाहिँ पर्यो।
म मात्रै जतिखेर पनि कमेडी गऱ्यो भने त अरू गएको के अर्थ भयो त नि होइन र।
हो, त्यो पनि हो।
त्यही अब जस्तै फिल्ममा पनि हुन्छ नि त, अब कतै अब नाच्ने हुन्छ, कोही कतै कथा हुन्छ, कतै चाहिँ त्यो कमेडी हुन्छ नि, ठाउँ ठाउँमा त्यो कमेडी पनि हाल्छ नि हँसाउनुलाई।
हो, हो हो, हाल्छ हाल्छ हाल्छ, म हँसाउनु हो।
सेम त्यही हो मेरो चाहिँ।
ए
अब फिल्ममा चाहिँ लेखेर हुन्छ भने मेरो अटोमेटिकली चाहिँ अब गीतले के मागेछ, मैले यो गीतमा यतिको गर्दाखेरि सबैलाई एउटा मनोरञ्जन चाहिँ हुन्छ है भन्ने सोच राखेर अब त्यही हो। अब बोल्दा बोल्दै कतिपय भनौँ न अब घर परिवारमा भनौँ न अलिकति छोरा बुहारी के अरे
हजुर हजुर, कुनै पनि परिवारमा हजुर।
ससुरा बुहारी परिवारमा कतिपय अलिकति खल्लो हो कि जस्तो म आफैले फिलिङ हुन्छ क्या। त्यो बोल्दा बोल्दा चिप्लिन्छ, रमाइलो गर्नु पऱ्यो, चिप्लिन्छ।
ए ए अनि त्यसपछि त फेरि कुरा फेर्नु परिहाल्यो।
बोली त हाल्यो, अनि त्यहाँबाट फेरि अनि चाहिँ फेरि रिटर्न गरेर अरूपट्टि लाँदाखेरि अब फेरि खल्लो हुन जान्छ।
ए तर माहौल त मिल्छ होला नि त, जसो जे जस्तो भए पनि।
मिल्न त त्यो त अब त्यही हो, यस्तो त्यो नानीहरूले वातावरण मिलाइदियो भने हुने हो क्या फेरि।
ए ए
अब मैले चाहिँ जुन गर्न लागेको छ त्यो नानीहरूले बुझेन भने त्यसमा केही अर्थ हुँदैन।
ए त्यस्तो भएको छ कि छैन?
धेरै ठाउँमा हुन्छ, तर त्यो तपाईँको धेरै ठाउँमा हिँड्यो, कतिपय मैले के गर्न लागिरहेको छ त्यो मेरो हाउभाउ उहाँहरूले बुझ्न सक्नु पऱ्यो क्या।
ए हो,
मलाई चाहिँ होइन ए यस्तो बुढो पनि नाच्न आएको भनेर चाहिँ होइन, ए यस्तोसँग के नाच्ने भने उनीहरूको चाहिँ थिङ्किङ भयो भने त्यो चाहिँ त्यहाँ रमाइलो भएन है।
ए हो भएन भएन।
मलाई चाहिँ उत्साहित गरेर अब कसरी हुन्छ, ससुरा भनेर हुन्छ कि बुढा भनेर हुन्छ कि भेना भनेर हुन्छ कि होइन, त्यो उनीहरूले चाहिँ हाँसो मजाकपट्टि लैदियो भने त्यही अनुसारको खुल्छ।
ए हो, हो हो,
अब उनीहरू अलिक तर्किने हिसाबको भयो भने अब त्यही हल्का फुल्का हुन्छ, त्यो रमाइलो हुँदैन।
होइन, तर यो चाहिँ कुरा चाहिँ अति नै मन परेको। तर हाम्रो अब एक हिसाबले मैले हाम्रो भनिराखेको छु किनभने म यही समाजमा नै हुर्केको हुँदाखेरि अब मलाई चाहिँ अब आफ्नो म मगर समाजमा हुर्केको, मेरो मम्मी चाहिँ अब हामी अब लाइक मम्मी पनि मगर समाजबाटै आउनु हुँदाखेरि चाहिँ सबभन्दा सजिलो पनि भाषा पनि मगरै लाग्छ क्या, हो कि होइन होइन।
हजुर हजुर, भाषा
हुन त आफू यही ठाउँमा जन्मेर हुर्केर पनि होला, म नेवार भए तापनि मलाई मगर भाषा, मगरको जस्तै तपाईँको हेर्नु बुङ्गुरको मासु होइन होइन, फेरि म ड्रिङ्क्स गर्दिनँ फेरि होइन, म जस्ट गर्दिनँ भन्दा नि कहिलेकाहीँ हामी घरमा बस्दाखेरि त्यो हुन्छ नि वर्षमा एकचोटि जस्तो खालको चाहिँ म अब घरमा नेवार, त्यसमाथि मगरको संस्कार छ हाम्रो फ्यामिलीमा फेरि, अनि त्यो हुँदाखेरि चाहिँ कस्तो सजिलो लाग्ने मलाई। फेरि मेरै भाषा अब कतिजना साथीहरू हेर्दै हुँदाखेरि चाहिँ नेवार भएर नेवार भाषा जान्दैन भन्नु होला, तर नेवार भाषा अति गाह्रो लाग्छ मलाई। तर मगर भाषा यति मजा लाग्छ बोल्न अनि सुन्न। अनि त्यसमाथि फेरि अब एक हिसाबले नेवार भएपछि त नेवारी बाजागाजा अब त्यो संस्कारमा घुलमिल्नु पर्ने नि त, लाखे साखे यताउतामा म छुइनँ क्या दाइ। अनि जब जहाँ कौडाको ना बज्छ नि अनि त्यसको कान ठट्टा ठट्टा हुन्छ क्या फेरि, त्यो खालको पनि भएर होला, तर सजिलो लाग्छ क्या मलाई चाहिँ।
यो जुन समाजमा बस्यो त्यस्तै त्यही उस जाने हो।
त्यही नै होला एक हिसाबले भन्नु पऱ्यो है।
हजुर, त्यो फेरि तपाईँको यो सङ्गत गर्नु अनुसारको हुन्छ। मैले तपाईँले भन्नुभयो तपाईँ नेवार भएर नेवार कुरो जान्नुहुन्न भन्नुहुन्छ।
आउँदै आउँदैन क्या।
मैले अहिले त बुढो पनि भएँ, भर्खर ठिटामा मैले 75% मैले नेवार कुरो बोल्थेँ, अनि लगभग लगभग 90% चाहिँ मैले थकाली भाषा बोल्थेँ,
ए हो र? आमामा, कतिवटा भाषा चाहिँ जान्नु भएको छ हजुरले?
अनि 25% भोटे भाषा बोल्थेँ, अनि अब 2-4% दरै भाषा बोल्थेँ।
ए
अब हिन्दी त अहिले पनि आउँछ धेरै ठाउँमा, अब दुःख गऱ्यो, विदेश गएर दुःख गरेँ, अब इन्डिया पनि अलिअलि बसेँ, भर्ती हुन भने हिँडेँ, के गरेर हिन्दी त अब अहिले त झन् सानै बच्चाहरूले त जान्छ हिन्दी त, अब हाम्रै नेपालको जस्तो भइसक्यो।
ए ए ए ए ए हो हो हो।
इङ्ग्लिस चाहिँ खासै जान्दिनँ, अब त्यही हो भन्दा पनि एउटा ठुटी इङ्ग्लिस
ठुटे इङ्ग्लिस मात्रै होइन। त्यो माथिको अस्तिको हेर्दाखेरि चाहिँ मलाई कस्तो लागेको भने त्यो कस्तो रमाइलो हुँदो रहेछ क्या त साँच्चै। त्यति बेला चाहिँ मलाई यस्तो मजा भएको क्या त्यति बेला।
त्यो पढाइ कम भएको कारणले नै मैले धेरै ठाउँ धोका खाएको छु। विदेश जाँदा तपाईँको पहिलोचोटिको चरणमा विदेश जानु त गएँ, गोरा अब अरू नेपाली परेको चाहिँ अब कोही जाने कोही नजाने परेछ साथीहरू। आफू त अब त्यो बेला इङ्ग्लिस अहिले त बरु टाटुटु बोल्थ्यो पनि, अब विदेश गएर आएपछि अब भनौँ न फिलिपिनहरूसँग सङ्गत भयो, त्यस्तै चाहिँ अब गर्दाखेरि अलिअलि टाटुटु बुझ्छु पनि।
हो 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 हो।
पहिला त मठै के अरे त्यो अब गाउँघरमै चाहिँ अब हरेक गरेर हिँडेको मान्छे। अनि कतार एयरलाइन्समा परियो, मेरो सिटको छेउमा म झ्यालपट्टि पऱ्यो, यतापट्टि गोरा पऱ्यो।
ए
अनि चाहिँ अनि त्यो के अरे त्यो उस हुन्छ नि त्यो प्लेनमा हिँड्ने के भन्छ एयर होस्टेस, त्यो नानीहरू आयो अनि इङ्ग्लिसमा बोल्यो।
एयर होस्टेस हजुर।
अनि अब मैले जानिनँ कि यस यस भनेँ कि यस यस भनेको अब अनि त्यसको गोरालाई त्यो ल्यायो, उसले गोराले पहिला भनेको थियो होला नि, उसलाई त्यो ल्याइदियो।
अनि त्यसको रिजल्ट चाहिँ के आयो त? के हो हो।
अनि मैले पनि यस यस भने मलाई पनि त्यही ल्याइदियो।
ए के चाहिँ लिएर आइदियो फेरि?
अब अरूले भात सात माग्यो, के के मागेर खायो। अनि गोराले चाहिँ पाउरोटी र चिया तातो पानी, अनि त्यसमा चाहिँ त्यो भुइँकटरको चानाहरू थियो, अनि समथिङ त्यो ससेस पनि थियो क्या।
ए ए ए ए ए हजुर। ए
अनि पहिला चाहिँ उसले खाएको हेर्दै उसले खाएको जति खाएँ,
ए
अनि उसले खाएको जति खायो। अनि पछि चाहिँ त्यो तपाईँको चाहिँ सिगरेटको चाहिँ खिली जस्तो क्या, त्यहाँ चाहिँ चिनी हुँदो रहेछ, खुर्सानी, नुन, त्यो के केमा हालेर खान भनेर त्यो के के मगाएको थियो, त्यो हुँदो रहेछ।
ए ए हजुर।
अब गोराले त जानेको पढेर त्यो अब खाने खायो, नखाने छोड्यो के अरे। अब म त अनि पछि लास्टमा पाउरोटी चाहिँ राखेको थिएँ क्या, चिया अनि टी टी भने त्यहाँबाट चिया अब मैले त नजानेको, मेरो पालो दाँतले टोक्दै सबै गिलासमा खनाएँ।
ए ए ए
चिनी पनि त्यहीँ हालेछ, नुन पनि त्यहीँ हाल्यो, खुर्सानी नि त्यहीँ हाल्यो, सबै सबै हालेर खाएको पिरो पिरो पनि हुन्छ, गुलियो गुलियो नुनिलो खतरा चिया बनाएको।
ए ए ए जिन्दगीमा पहिलोचोटि है मर मसला सबै जित्नु भएको है।
पहिलोचोटि। अनि त्योसँग पाउरोटी खाएर मैले त केही पनि राखेन, त्यो गोरा मुसु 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 हाँस्छ।
ए बिचरा है।
अब इङ्ग्लिस उसले बोल्न अब मैले जान्दिनँ, त्यस्तो पनि जिन्दगीहरू काट्यो। अब अरू अहिले त अब विदेश अब 8-10 वर्ष विदेश पनि बस्यो, फिलिपिनहरूसँग सङ्गत भयो, कतार।
कतारमा भन्नुभयो है तपाईँले?
हजुर।
ए होइन, तपाईँ हामी अलिकति अहिले चाहिँ हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडिको समयमा विदेश पनि जानुभयो, तपाईँले खच्चड पनि चढाउनु भयो, त्यसपछि लिएर मासु पसल पनि राख्नुभयो भन्नुभयो।
ए मैले
अलिकति तपाईँको सुरुवातीको दिनहरू, त्यो भर्खर भर्खर हुँदाखेरिको दिनहरूमा जाऊँ न।
अरे सुरुवातीमा मैले खच्चड चलाएँ, खच्चड चलाएपछि अब बाबामा बित्नुभयो, अब अहिले पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, सेकेन्ड आमा।
ए हजुर।
त उहाँलाई मैले सानी आमा भन्दैन, मेरै आफ्नै जन्म दिने आमा सोच्छु उहाँलाई।
ए हजुर।
अहिले मेरो माइली बुहारी माइला भाइ हुनुहुन्न, मेरो हामी 4 भाइ हौँ, माइला भाइ अब बित्नुभयो। अनि दुईवटा भाइ साइला र कान्छा विदेशतिरै छ। अनि आमा माइली बुहारीसँग बस्नुहुन्छ गाउँमा। मैले चाहिँ उहाँलाई मेरो सानी आमा भन्दैन, मैले कहिले पनि मेरो जन्म दिने आमा नै सम्झन्छु।
ए आमा नै भन्नुहुन्छ। ए कति वर्षमा तपाईँ कति वर्ष हुँदाखेरि चाहिँ उहाँ आउनुभयो तपाईँको जीवनमा आमाको स्वरूप?
म 12-13 वर्ष हुँदाखेरि, म 5 वर्षमा आमा बित्नुभएको, अनि 10-12 वर्ष समथिङ होला त्यो बेलामा चाहिँ आमा आउनुभयो।
ए ए हजुर हजुर।
अनि पढाइ पनि त्यति हुन पाएन। अनि मैले 6 क्लास।
कतिसम्म पढ्नुभयो तपाईँ? 6 क्लास है। ए
अनि त्यस पछाडि म चाहिँ नेपालतिर बिहे लिएँ भनौँ न, घर पनि नआउने त्यता बिहे लियो। अनि त्यो खच्चडको पेसातिर पनि हिँडेँ।
खच्चड कतातिरसम्म, यतै आसपास कि बाहिर?
तपाईँको त मेरो खच्चडको बारेमा नसोध्नुहोस्, पोखराबाट जमसुम तपाईँको मुक्तिनाथसम्म,
उहाँसम्म है?
तपाईँको चाहिँ डमुलीबाट चाहिँ लमजुङ, कलेस्टी, भोर्लेटार, तनहुसुर इत्यादि, तपाईँको स्याङ्जा नौडाँडाबाट बेनी, कुस्मा, बागलुङ, दरबाङ, झिपार्ली खेत, ए सबै त्यसरी हिँड्यो। अनि यता भन्नुहुन्छ भने तपाईँको चाहिँ दगदी, गिरेकोट, चित्रे, यता सामुङ, हिरिङ, डडेगाम, बैडी, अब तपाईँको यता चाहिँ रामपुर, म नगएको कहीँ छैन कि।
ए सबै ठाउँतिर जानुभएको रहेछ तपाईँ। कागबिन उता उतासम्म पनि जानुभयो, त्यही भएर तपाईँले भोटे पनि भन्नुभयो, तपाईँले विभिन्न भाषा जान्ने भन्नुभयो।
म पोखरामा बसेर तपाईँको चाहिँ यो अहिले त के भन्छ दामले मिठाई भन्छ समथिङ, दामले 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 मिठाई, दामले त्यो बटारेको होइन, बटारेर दाम्लो जस्तो हुन्छ नि, हो
गाउँले मिठाई, दामले मिठाई, ए त्यो दामभित्र हालेर, ए अँ त नि त्यसलाई गरेर अनि त्यो निकालेर त घुर्र घुर्र जस्तो पनि हुन्थ्यो होला।
बटारेको मिठाई क्या त्यो दामले मिठाई। अनि पुस्तकारी एउटा नेवार थियो काठमाडौँको, उसँग बसेर मैले पुस्तकारी त्यो दामले मिठाई बनाएर बसेर तपाईँको एक वर्ष समथिङ त्यहाँ काटेँ क्या।
अँ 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 हजुर। ए
मेरो चाहिँ सेलेरी कति थियो थाहा छ? पहिला 30 रुपियाँ थियो महिनाको। अनि
कति सालको कुरा हो?
त्यो कति साल, 37 सालतिर होला, 37 सालमा हो क्या, त्यहाँ सानै थिएँ म।
ए हो, ए
त्यहाँबाट चाहिँ 30 रुपियाँ महिनाको थियो। अनि बस्दा बस्दै 50 रुपियाँ गरायो। 50 रुपियाँ गरेपछि अनि फेरि त्यो साहुले नै त्यो छोडेर मोमो होटल खोल्नुभयो।
ए
त्यही साहुसँगै मोमो होटलमा बसेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ यतातिरको भन्दा नि काठमाडौँको नेवार भाषा चाहिँ 75% चाहिँ मलाई नेवार भाषामै बोलाउनु हुन्थ्यो कि उहाँहरूले।
ए बोली वचनले गर्दाखेरि पनि जानेको भएर।
अब भनौँ न यसो चाहिँ अब होटलमा काम गर्ने के अरे, म चाहिँ अब कुक थिएँ त्यतिखेर, मोमो बनाउने यताउता चाहिँ पकाएर दिने, भाँडामा एउटा केटा एउटा केटी थिए।
ए ए ए
अनि त्यसरी बस्दाखेरि अब कतिपय त अब साहुले नै पनि त अब गोप्य कुरा हुन्छ नि त, त्यो कुराहरू मलाई चाहिँ नेपालीमा भन्थेन क्या, नेवारी कुरामै भन्थ्यो।
ए ए ए ए त्यो जस्तै कुनै मान्छे आएको बेलामा यसो यसो भन् भन्ने हिसाबमा।
यसो गर उसो गर भन्ने बेला, यति भन है यसो गर है भन्ने बेलामा नेवारी भाषामा भन्थ्यो कि।
ए मान्छे तपाईँ त्यहाँ मोमो पनि बेच्न पनि तपाईँले बेच्नु।
अनि यहाँ आएर मैले मोमो होटल खोलिनँ त, मैले त मोमो कुन किसिमको मोमो बनाउने टोटोली आउँछु म।
ए हो र? कति समय, कति सालको कुरा हो फेरि यो, मतलब कति समय खोल्नु भयो?
मैले यहाँ आएपछि तपाईँ खच्चर पकाउँदा पकाउँदा अनि बिहा गरेँ। अब यो खच्चरमा त कति दुःख गर्ने, साह्रै दुःखको काम हो नि खच्चरमा त।
एकदमै।
अहिले मोमो होटल खोल्नु पऱ्यो भने तपाईँको शान्तिनगरमा,
शान्तिनगर कतापट्टि छैन?
तपाईँको त्यो अहिले पिपलको रुख भाँसेको हो। सुरुमा पाण्डे बोर्डिङले यो दार्जिलिङको कि भुटानको त्यो राई सरहरू राखेर पढाउने बेलामा त्यहाँ सुरुमा चाहिँ पाण्डे बोर्डिङ खुलेको त्यहाँ तल हो कि शान्तिनगर
ए हो हो हो, पहिला चाहिँ त्यहाँनिर, पहिला लालटेन बजार भन्छन् क्या त्यहाँ अहिले।
हो, लालटिन बजार हो।
हो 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 हो।
त्यसको अगाडि चाहिँ मैले चाहिँ पारीको बाहुनहरूको चाहिँ एउटा घर थियो, त्यसमा उ गर्थेँ, होटल गर्थेँ।
ए
त्यो पहिले पहिला खोल्दा त दिनै नभ्याउने क्या तपाईँको, कसले खायो कसले दियो पैसा उठ
त्यस्तो है। कति रुपियाँ प्लेट थियो त त्यति बेला?
त्यतिखेर 10 रुपियाँ प्लेट
ए भनेपछि त तपाईँले त त्यति बेलासम्म भनेपछि एकदमै मान्छे प्याकाप्याक त्यस्तो थियो।
प्याक हुने भन्नाले स्कुल आउँथ्यो क्या सबै। अब मेरो त अब त्यही हो नि त, जता पनि हँसाएर हिँड्ने। अब साथीभाइ धेरै कमाएकोलाई ल पूर्णले होटल खोल्यो अरे भनेपछि त पहिला त हुरुरु स्कुल हाफ टेन भयो त हुरुरु आउने के, कसले खायो कसले दियो कसले दिएन। अब आफूले दिनेमा हतार, बुढीले फेरि हिसाब गर्न नजाने।
ए पछि पछि त मिल्दै गयो होला नि त फेरि।
मिल्दै गयो भन्दा नि त्यस्तै रहेछ कि अब, किनभने अब पछि पछि अब अलिअलि बेपत्ता हुने, इष्टमित्र धेरै साथीभाइहरू आउने, ल है भन्यो आज 100 खायो अनि 50 दियो 50 बाँकी, भोलि चाहिँ 150 खायो 50 दियो 100 बाँकी, गर्दा गर्दा मेरो खातामा त धेरै छ लिन।
अनि त्यो कहिले चाहिँ फिर्ता त आएन, उधार गएपछि त फिर्ता आउन त गाह्रै छ।
कहाँ तपाईँको त्यो लालटिन बजार शान्तिनगरमा तल्लो टाढीमा चाहिँ मैले चाहिँ त्यहाँ होटल गर्थ्यो, उधारो खानेहरू पछि पछि त माथिल्लो बाटो हिँड्न थाल्यो नि त।
ए होइन, यो त सबै व्यापारीहरूसँगको समस्या नै यही नै होला नि सामान्यतया।
मैले फ्रेस हाउस गरेर हेर्नुहोस् अझसम्म छ कि 60-70 हजार उठाउनु फ्रेस हाउस गरेको, बङ्गुर मासुको, खसीको मासु, कुखुरा मासु दिएको अझसम्म खाता यथावतै छ।
ए फ्रेस हाउस पनि
अब कोही मरे, कोही त्यो लेबर सेबर काम गर्ने गाउँ फर्क्यो होला, कोही कता गयो होला, खाता अझ यथावतै छ।
त्यहीँ छ, घरमै छ कतिको को।
अब कति ठाउँमा अब चिनेकै साथीहरू छ, अहिले अब माग्नु पनि लाज लाग्छ, त्यहाँ छोडिदियो। त्यही भएर मैले अब
तर व्यापार व्यवसायको भनेको त हामीले भन्दा व्यापार व्यवसाय भन्छ तर गाह्रो है गर्न।
यस्तो गाह्रो पनि छ। यस्तो क्या होटल गर्ने काममा मान्छेले भन्छ त्यो आफूलाई चाहिँ लकले फेभर गर्यो भने चाहिँ त्यो फस्टाउँदो पनि जाँदो रहेछ। कतिपय चाहिँ अब त्यही त हो नि, आफन्त धेरै भएपछि म फेरि धेरै साथीभाइ कमाउने, तपाईँको बच्चादेखि लिएर मसँग बुढोसम्म पनि सँग समेत पनि त्यही मजा गरेर हिँड्ने, रमाइलो गर्ने, हँसाउने, बोल्ने। तपाईँको चाहिँ अब नचिन्नेले त उस्तो पर चप्पल उठाउला, एकचोटि चिनिसकेपछि यसको बानी यस्तै हो भनेर बुझ्नुहुन्छ क्या।
होइन, यो कुरा मलाई चाहिँ एकदमै राम्रो लागेको। भनेपछि हामीले खच्चर पनि धपाइयो अनि होटल पनि गरियो।
होटल गरेँ, तपाईँको जग्गा बेचबिखनमा चाहिँ अब जग्गा मिलाइदिने, किन्ने, अलिअलि किने जस्तो गर्ने, बैना मार्ने, बेच्ने काम पनि गर्यो।
ए
तपाईँको सब्जी पसल गरेर चाहिँ मसला पिस्ने मेसिन पनि राखेँ, होटल गरेँ, ठेकदार पनि बने, मिस्त्री बने, के गरेन र मैले विदेश गएँ।
ए
अहिले चाहिँ विदेश गएर आएपछि जसो तसो छोराछोरी हुर्कियो, हुर्केपछि छोरा बाहिर गयो, छोरा बाहिर गएपछि अनि छोरीहरूलाई अलि शिक्षा दीक्षा दिन पनि सहज भयो मलाई।
हजुर।
छोरीहरूले पढे, उनीहरूले चाहेको जति पढाउनु पनि पाएँ। ठुलो छोरी चाहिँ छिटै बिहा भयो, माइली र कान्छीलाई चाहिँ उनीहरूले चाहेको जति पढाउनु पनि पाएँ। कान्छी अब माइलीले ब्याचलर सेकेन्ड इयर गरेर पढ्दा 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 बिहा भयो। कान्छी चाहिँ ब्याचलर सिद्धिएर अनि बिहा भएपछि अहिले चाहिँ ब्याचलर चाहिँ पुरा गर्यो। ब्याचलर थर्ड इयरमा हुँदा गयो।
ए
ब्याचलर उस गरेर पनि त्यो के भन्छ टोपी सोपी लाउने, मेरो कान्छी छोरी टोपी पनि लाए।
हो हो हो। ए
माइली छोरी पनि अब खै त्यस्तै हुँदो रहेछ, अर्का घर गइसकेपछि अब कतिपय बिहा सबै भइसक्यो।
सबैको बिहा भइसक्यो। ए कता कता हुनुहुन्छ अहिले उहाँहरू विवाह गरेर?
मेरो छोरी सबै आफ्नो आफ्नै घरमा छ। एउटा यहाँ नयाँ बस्ती बिहा भएछ ठुलो छोरी। ठुलो छोरीको नाति पनि अब छोरा पनि अब अहिले 10मा पढ्दैछ, नानीले 7मा पढ्दैछ, ज्वाइँ घरै हुनुहुन्छ। छोरी पनि अब त्यो खेती किसानी भनौँ ठुलो छोरी। माइली छोरी चाहिँ दुलेगौडा छ,
दुलेगौँडै त्यतै बसाइ?
घरै त्यहीँ छ।
ए ए ए हजुर।
अनि ज्वाइँ विदेश हुनुहुन्छ, अनि आफू चाहिँ ब्याङ्कमा जब गर्छ।
कुन चाहिँ ब्याङ्कमा?
खै के के नामै आउँदैन त्यो नानीले। अनि कान्छी छोरी चाहिँ यहाँ तल मुक्तिनाथमा भिमातमै थियो पहिला, अहिले चाहिँ दुलेगौडा सरुवा भएछ।
ए मुक्तिनाथ ब्याङ्कबाट सरुवा भएर दुलेगौडा।
हजुर, पछि पछि यहीँ आउँछ।
ए ए ए
फिलहाल त्यो उनीहरूको त्यो नियम होला के होला, अहिले चाहिँ दुलेगौडा छ।
हजुर हजुर।
छोरा चाहिँ छोरा बुहारी विदेशी छ,
कुन देशमा हुनुहुन्छ?
दुबई नै हो।
ए दुबई नै हो।
हजुर,
उहाँ कामको हिसाबले के काम गर्नुहुन्छ भनेर सोद्धा कस्तो ठिक होला नहोला?
खोइ यस्तो सोद्धा त हुन्छ, तर मलाई पनि यथार्थ मलाई थाहा छैन। अब सिपमा जान, सिप जहिले पनि धेरै चाहिँ सिपमा देखाउँछ, समुद्रभित्र छु बाबु भन्छ, के हो त्यो, म आफू गएन।
ए ए ए हजुर। ए ए ठिक छ ठिक छ। हो होइन, तर एक हिसाबले विदेश बसेपछि त झन् सिपमा त झन् राम्रो कमाइ हुन्छ नै भन्छन् एक हिसाबले।
अब अनि हाम्रो छोराको चाहिँ विशेष गरेर काम चाहिँ अब 3 लेभल घर हो, त्यसले गर्दा उसले काम गर्नु त पर्दैन। त्यो खै उनीहरूको त त्यो विदेशी त्यो अब टेक्निकल के के छ, मेसिन सेसिन लियो, त्यो ठुल्ठुलो पानी जहाजभित्र तल पसेर त्यो मेसिनले चेक गरेर कहाँनिर रिपेयरिङ गर्न छ, भित्रभित्रै रिपेयरिङ गर्ने कि फेरि जस्तो खियाले खायो नि त्यो पातलो भइसक्यो भने भित्रबाट चाहिँ रिपेयरिङ गरेर फेरि मिलाउने, बराबरमा ल्याउने, त्यस्तो त्यस्तो काम गर्छु अब भन्छ क्या।
हो हो। अह मिलाइदिने त्यसलाई। ए ए कतिको हजुरलाई कतिको फोन कल्सहरू गर्ने क्यार्ने?
अब होइन आइरहेको छ। अब यस्तो हुन्छ, कतिपय अब समुद्रमा उनीहरूलाई बोल्न मोबाइल लानु नपाउने, बोल्न नपाउने ठाउँमा पनि पर्दो रहेछ कहिले।
ए हो र?
उनीहरूले ठ्याक्कै घरमा फ्यामिलीलाई फोन गर भनेर समय दिँदो रहेछ।
अब उहाँबाट त अब नलाग्ने के उसले गर्दा उनीहरूले दिएको चाहिँ नम्बर सम्बर के केमा लाग्दो रहेछ।
ए हो।
अनि कतिपय ठाउँमा चाहिँ अब उनीहरूको रुल्स होला, कतिपय अब त्यस्तो अब ठुल्ठुलो पानी जहाजहरूमा कस्तो के होला के छैन होला, त्यो हुनाले अनि हामीलाई धेरै बेर बोल्न दिन्न, यस्तो यस्तो भन्छ, ट्याक्टी गर्छ। उता यता दुबईमा आउँदाखेरि अब बुहारीसँग हुने बेलामा गरिराख्छ, बुहारी चाहिँ गरिराख्नु एकदम राम्रो छ।
सम्बन्ध राम्रै छ,
मेरो चाहिँ छोरा बुहारीले एकदम राम्रो छ, ठिकै छ। अझसम्म हामीलाई छोरा बुहारीले अब दुःख गरे पनि हामीलाई चाहिँ खुसीमै राखेको छ भन्नु पर्यो।
छोरा बुहारीले हेर्नु भएको छैन भन्ने चाहिँ ठाउँ छैन।
नै नै नै, त्यो त कति पनि छैन।
एकदमै
हामीलाई चाहिँ एकदम खुसीसँग अब हिजोको दिन जसरी बिते पनि अहिले चाहिँ अब सम्पत्ति त छैन, तर चाहिँ भरे के खाउँला, बिहान के खाउँला, मैले के लाउँला भन्नु चाहिँ
परेको छैन। जे होस् तपाईँ चाहिँ एक हिसाबले छोरा बुहारीसँग पनि एकदमै सन्तुष्ट हुनुहुँदो रहेछ। खुसी लाग्यो मलाई यो कुरा सुनेर चाहिँ।
अब त्यसले गर्दा नै अहिले फेरि म के भन्छु भने अब हिजो त्यो दुःखको दिनहरूमा त म हाँसेर हिँडेको थिएँ भने अब आज त मलाई चाहिँ त्यस्तो दुःख छैन। त्यही भएर म अहिले समाजसेवापट्टि लागेको छु। तपाईँको एकाइ नम्बर 4 मालेबर मगर समाजको म नै अध्यक्ष छु।
हजुर।
जनज्योति आधारभूत विद्यालय मालेबरको पनि अध्यक्ष छु।
ए हजुर।
खानेपानीको पनि अध्यक्ष छु।
ए
नगरमा पनि छ। त्यसले गर्दा समाजसेवापट्टि चाहिँ अब मैले चाहिँ हिजो म स्कुलको अध्यक्ष बस्थेन।
हजुर।
अनि अब भनौँ न अब फुर्सदिलो भनेर अब इष्टमित्रले चाहिँ मलाई कर लगाएपछि मैले त्यहाँ के देखेँ त भन्दाखेरि हिजो म दुःख पर्दाखेरि मेरो बालबच्चाले त्यहाँ कदेखि कदेखि ज्ञान सिकेर निस्केको ठाउँ हो, स्कुल हो, विद्यालय हो।
हो हो हो।
मैले यसलाई चाहिँ केही गर्नुपर्छ है भन्ने सोचले त्यो विद्यालयमा मैले अहिले फिलहाललाई अब कति वर्षको हुन्छ अहिले मलाई 3 वर्ष समथिङ कति हुन्छ होला अध्यक्षको समय।
हजुर।
अब 2-3 साललाई चाहिँ मैले एकदम मेरो चाहिँ बुद्धि विवेक क्षमताले भ्याएको चाहिँ त्यो स्कुललाई मैले राम्रो गराउँछु भन्ने एउटा उस लिएर चाहिँ।
तपाईँ आउनु भएपछिको केही परिवर्तन र तपाईँभन्दा पहिलाको कस्तो थियो?
परिवर्तन भन्नाले नै यस्तो हुन्छ, अब त्यो दोष दिन त आफ्नो ठाउँमा आफूले जसले पनि आफू जिम्मा लिइसकेपछि सबैले चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ जिम्मा त लिनुहुन्छ। अब पहिलाकोले झन् एकदमै गरेको हो होइन। अब राजन आले सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब उहाँ एउटा टिचरबाट रिटायर भएर बस्नुभएको पनि, त्यसले गर्दा उहाँसँग जति क्षमता त हामीसँग नहोला, उहाँसँग त अब धेरै नेताहरूदेखि लिएर सबैसँग टच हुने चाहिँ उहाँको चाहिँ ऊ पनि थियो होइन, कोही पनि थियो।
हजुर। हो हो हो।
हुन त म पनि अब जनता भए पनि हामीसँग नि अब त्यो त अब अधिकार त छ नि त, नेताहरूसँग भेटेर बोल्ने, आफूलाई दुःख परेको कुरा चाहिँ माग गर्ने त अधिकार त छ नै।
हो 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 हो।
अहिले पनि अब मैले नगरबाट उ गरेर वडाले चाहिँ हालिदियो बजेट 4 लाख हालिदिनु भएको थियो। अनि चाहिँ घर चाहिँ ढलान भएर बसेको, प्लास्टर रङ रोगन थिएन। म आएपछि नगरले हालिदिनु भयो 4 लाख रुपियाँ। त्यसले प्लास्टर रङ रोगन सबै यताउताको मर्मत गऱ्यौँ। अहिले फेरि अब नगरमै शिक्षा कार्यालयमा शिक्षा शाखामा हाम्रो स्कुल चुहुने छ क्या, टिनको यतापट्टि 4वटा कोठा टिनको छ सबै।
ए
अब बर्खा लागेपछि बच्चाहरूको चाहिँ टेबल टेबलमा पानी सबै चुहुन्छ। त्यही भएर अनि शिक्षा शाखामा गएर सरहरूसँग अब मेयरसँग कुरा गरेर शिक्षा शाखामा गएर ल यसो यसो भनेर अहिले हामीलाई त्यहाँ पनि 3 लाख 3.5 लाखको समथिङ बजेट छुट्याउनु भएको छ। अनि अस्ति हाम्रो हेड सर जानुभएको थियो म्याडम, उहाँले सोद्धाखेरि अहिले उपसचिव चाहिँ बाबा बिमारी भएर इन्डिया लानुपर्ने कारणले उहाँ हुनुहुन्न, त्यो चाहिँ भइसकेको छ, यहाँ आएर मिटिङ बसेर चाहिँ उस भएपछि तपाईँहरूलाई हामीले उस गरिहाल्छौँ भन्नुभएको छ।
हजुर। ए
त्यो नै छ। अब फेरि अब योजनाहरू चाहिँ अब चुनाव आउँदैछ, नेताहरूलाई चाहिँ अलिक तताएर ल मलाई यो गर्नुहुन्छ भने मसँग म फुल्ली युज गर्छु भनेर चाहिँ थर्काएर कराएर रोएर के गरेर हुन्छ, एउटा माथिल्लो भवन थप्नु परेछ, त्यो एउटा आरसिसी भवन छ, त्यसमा माथि 2टा कोठा थप्न पायो भने अनि यतापट्टि फेरि अब 3 सालको अवधिमा एक साल अब आउने सालमा त्यो गर्न पायो भने कुनै न अर्को सालतिर मैले चाहिँ फुल्ली उ गर्न नसके पनि अर्को सालतिर पार्न पायो भने यतापट्टि गर्न पायो भने केही मेरो पालामा केही गर्न सक्छु कि भन्ने चाहिँ आशा राखेर नै एकदम कसरी हिँडिरहेको छु।
ए हो हो।
अब त्यो भाग्यले कति साथ देला। अब हाम्रो चाहिँ अब नेता होइन मन्त्री अब ठाउँमा हुने अब उहाँबाटै हो कि माथिबाट आउने, हामी त बोल्ने मात्रै नै हो, हामी कराउने हो। उहाँले कति साथ सपोर्ट दिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यसमा ठिक छ, अब जे जसो हुन्छ आफूले चाहिँ पाउने र अधिकारले भेटेको ठाउँमा अब माग्न चाहिँ छोड्दिनँ। अब उहाँहरूले कति साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरो उहाँहरूमा विश्वास होला, अब भर पर्ला।
नेतामा विश्वास गर्नुहुन्छ?
हजुर,
नेताहरूमा विश्वास गर्नुहुन्छ?
विश्वास नगरी पनि हुन्न, गर्दा पनि त्यस्तै नै छ। विश्वास त गर्नु पर्यो। अब एउटा किनभने हामी एउटा पार्टीमा आस्था राखेपछि आस्था एउटामा राखे पनि जुन नेता गए पनि त्यो नेतालाई हामीले चाहिँ मान्नै पर्छ हामी, किनभने विद्यालय भनेको त विशुद्ध यो पार्टी बिनाको हो नि त।
हो हो हो।
सरहरूलाई नि, सर म्याडमहरूलाई नि मैले त्यही भन्छु, तपाईँको कुनै पनि पार्टी सङ्गठनमा आबद्ध हुनुहुन्छ होला, तर स्कुलको गेटभित्र छिरेपछि यो राजनीति चाहिँ कतै कसैले पनि नछिराउनु होला। हजुरले पढाएको बच्चा नै मेरो बच्चा भनेर राम्रो शिक्षा दीक्षा दिनु होला। यही नै चाहिँ अब सर म्याडमहरूलाई मैले बार बार यही नै सुनाउँछु। राम्रो पढाइ पनि अहिले एकदम धेरै राम्रो भइरहेछ।
तपाईँले जस्तो ठ्याक्क यो कुरालाई चाहिँ मलाई समात्न किन मन लाग्यो भने तपाईँले भन्नुभयो अब चुनाव पनि आउँदैछ, अनि चुनावको समयमा सबै नेताहरूले भोटको लागि त आह्वान त गरि नै हाल्छन्, स्वाभाविक नै भइहाल्यो।
हजुर,
अब हामीले नै खासमा त चुनाव जिताएर हामीले नै माथि पठाएको हो नि त खासमा त, तर अनि हामी नै उहाँहरूसँग किन यस्तो धेरै झुक्नुपर्ने होला भन्ने चाहिँ कहिलेकाहीँ मनमा लाग्छ क्या।
एकदम
यसको खासमा के होला, बिचको त्यो बाटोमा के कहीँ कतै हामी चुकेको हौँ कि के हो जस्तो लाग्छ।
है।
किन यति धेरै माग्नु पर्ने अनि आशावादी हुनुपर्ने भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यही त नि, अब अहिले तपाईँको त पहिला पहिला त हामी एउटा पार्टीमा आबद्ध भइसकेपछि त्यो नै मेरो हो भन्ने चाहिँ हुन्थ्यो नि हामीलाई। अहिले त न्युजहरू हेर्छौँ, अब तपाईँको चाहिँ अब उस खोलेपछि मोबाइल खोल्ने बित्तिकै संसार आउँछ नि त।
हो हो।
त्यो हेर्दाखेरि अब कता कता होइन हामी आफै गलत हो जस्तो पनि लाग्छ। तैपनि हामी किनभने अब आफूले चाहेको मान्छे पुर्याउन पायो भने केही गर्ला भन्ने आस्था हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि अब जे छ असम्म अब गरिराख्नु भएको छ। हामीले अब नेताहरूलाई मात्र दोष दिएर नि भएन, अब कतै हाम्रै कमजोरी पो होला कि होइन, हामीले राम्रो चिन्न पो सकेनौँ कि, हामी राम्रो बाटो हिँड्न पो सकेनौँ कि, त्यसमा पनि भर पर्छ।
हो हो हो। हो।
अब नेताहरूलाई मात्र दोष दिए, हिजो जिताएर पठाउने आज गरेन भनेर ठाडो हात लाएर नि भएन। अब नेताहरूको पनि उनीहरूको चाहिँ सीमा होला। अब म जस्तोले माग्ने त कति हजारौँ हुन्छ होइन र, अब सबैलाई पुर्याउन नसक्ने पो होला कि, उनले बजेट कति पाछ त्यसमा बाँडफाँड गर्नै पर्यो।
हो हो हो।
त्यसले गर्दा पनि नेताहरूलाई मात्रै दोष दिन पनि मिले होइन। देशको चाहिँ अब आर्थिक अवस्था कस्तो छ, अब माथिको कुरो त हामीले जान्दैन नि त।
जान्दैन।
अब नगरमै आएको चाहिँ पैसा त हामी कति आछ, जनजातिलाई कुन कुन शीर्षकमा आछ हामीले थाहा पाउँदैन भनेदेखि होइन, कुन जातिलाई कुन शीर्षकमा पाउँछ त्यो हामीले थाहा पाउँदैन क्या।
हो हो। भनेपछि माथिबाटै विभाजन गरेर आउने, यो ठाउँमा यति यसरी भनेर आउने रहेछ।
जाति जातिको विभाजन भएर आउँदो रहेछ नि त।
ए, जाति जातिकै विभाजन भएर
ए तपाईँको चाहिँ तपाईँले अब जस्तै नेवार जातिले चाहिँ अस्ति चाहिँ कति उस मागेर चाहिँ यहाँ भीमात्मा भीमानगरबाट चाहिँ लाखे नचारेर कम्पिटिसन गराउनु भयो नि त।
त्योसँग त्यसको यस त्यो नाचसँग यसको कसरी सम्बन्धित भन्नाले यसलाई अलिकति बुझाइदिनुहोस् न खासमा।
नेवार जातिलाई अब हाम्रो चाहिँ नेवार जातिको लाखे आफ्नो चाहिँ के अरे यो संस्कृति हो नि, नेवार लाखे भन्ने नेवारहरूको संस्कृति हो नि त।
हो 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 हो।
उहाँहरूले चाहिँ अब उहाँहरूले समन्वय गर्न सक्नुभयो, उहाँहरूले पाउनुभयो। हामी मगरहरूले समन्वय गर्न जानेन, बुझेन, हामीले पाएनौँ। त्यो तैपनि हामीले पनि पाएको छैन भन्न त मिल्दैन
त्यो ठुलो कार्यक्रममा भनेपछि बजेट परेको भन्न खोज्नु भएको कि कसो?
होइन। बजेट अब जस्तै हाम्रो लागि चाहिँ नगरले पनि छुटाउँदो रहेछ, अब माग्दै नमागे त कहाँ दिन्छ त नि, होइन र।
कार्यक्रमको लागि चाहिँ नगरले छुट्यायो भन्ने कुरा कि? ए हो हो हो, बल्ल।
अब हामी मगरहरूले अब जस्तै हिजो हामीले त्यो नेवारहरूलाई दोष दिन लागेको होइन, उहाँहरूले राम्रो गर्नुभयो, आफ्नो चाहिँ भीमातको ठाउँमा देखाउनु भयो, त्यो पनि ठुलो कुरो हो नि।
होइन होइन, त्यो त होइन, राम्रो गर्नुभयो नि। होइन, हामीले त जस्तो एउटा नगरले पनि यसरी प्रदान गर्दो रहेछ भन्ने कुरा मात्रै गरेको नि त हामीले त।
हो त्यो मात्रै हो, उहाँहरूलाई हामीले दोष दिन लागेको त होइन। तर पनि अब बच्चा के अरे नरोईसँग दुध खुवाउँदैन नि आमाले भने जस्तो, हामी पनि नमागी त कसले ला ला भन्न को जाँदो रहेछ र त।
हो हो।
त्यस्तै चाहिँ अब हामीलाई पनि मगरलाई पनि नदिएको होइन, तर चाहिँ कतिसम्म दिन मिल्ने त्यो शीर्षक हुनु पर्यो नि। हामीले के गर्न लाग्छौँ त? अब हामीले माग्छौँ ल अधिवेशनको लागि दमौली जानलाई गाडी भाडा 15,000 छुट्याइदियो, 20,000 छुट्याइदियो, सिद्धियो। हामीले के गर्न लाग्छ त?
त्यति भाडै माग्नु भयो नि त, त्योभन्दा अर्कोलाई माग्नु भएन।
अनि मागेन। हामीले सक्नु पर्यो नि। हाम्रो मगरहरूले अब रङ्गशालामा विविध सांस्कृतिक चाहिँ कम्पिटिसन गराउने, होटलहरू गराउने, खानपिन चाहिँ हाम्रो मगरहरू संस्कार अनुसारको चाहिँ खानपिन चाहिँ त्यहाँ होइन स्टल राखेर मेला नै गराइदिने 2-4 दिनको हाम्रो पर्व छ नि त।
हो।
अब जस्तै अहिले चाहिँ 15 फागुन मानिन्छ नि, अहिले त अब यो चुनावको उसले गर्दा उस लाग्ला, त्यो अहिले चाहिँ नहोला, त्यो आफ्नो ठाउँमा छ।
कार्यक्रम नहोला।
नै भने अब माघे सङ्क्रान्ति हामी मगरहरूको चाड भनेर हामी हिँड्छौँ नि, त्यो बेलामा पनि त हामीले चाहिँ ल माघे सङ्क्रान्तिमा चाहिँ ल सबैले चाहिँ मगरहरूले चाहिँ स्टल राख्ने, रमाइलो गर्ने, सबै हामी चाहिँ भिमार नगरपालिकाको मगरहरू भेट भएर हामीले चाहिँ चिनजान गर्ने, एक आपस साटासाट गर्ने, कहाँको चाहिँ होइन बिखाइहरू हाम्रो मगरहरूको चाहिँ आफ्नो आफ्नो बिखाइ छ नि त, त्यो अनुसारको चाहिँ गुन्द्रुक भनेको मगरले बनाएको, तपाईँले थाहा पाउनुभयो?
त्यो थाहा छैन, थाहा छैन, थाहा छैन।
गुन्द्रुक पहिला निकालेको मगरहरूले
ए हो, ए गुन्द्रुक चाहिँ नि पहिलोचोटि मगरले निकालेको।
हो।
ए
अनि अब ढेँडो त कसले निकाल्यो त थाहा छैन है, ढेँडो खाने चलन त कहाँबाट आयो, कसरी आयो। अब हिजो त हामी पनि त एउटा जङ्गली युगबाट आएको हामी मनुष्य हो नि त, त्यसले गर्दाखेरि कहाँ के भयो अब त्यति आफू त विज्ञ पनि परिन, तर आफूले जानेको कुरा भन्न लागेको।
हो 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 हो।
अब जस्तो तरुलहरू हुन्छ, हामीले चाहिँ माघे सङ्क्रान्तिलाई विशेष सखरखण्ड त्यस्तै अब बारा पोल्ने रक्सी बनाएर चाहिँ राम्रो राम्रो रक्सी बेचेर चिनजान गरेर अब स्टल राखेर 2 दिने 3 दिने मेला राख्नलाई चाहिँ नगरमा ल हामीले यस्तो यस्तो अब यसरी मेला राखेर कार्यक्रम गर्दैछौँ, जस्तो यसरी कम्पिटिसन कौरा एकातिर नचरी एकातिर आफ्नो चाहिँ संस्कृति चाहिँ होइन कम्पिटिसन राख्नलाई यस्तो यस्तो छ भनेर नगरमा मागे त दिन्छ नि।
सखरखण्ड पनि होला। कार्यक्रम गर्दैछौँ। हो हो हो।
हामी माग्ने कसैले कताबाट दिन्छ, भाडा मागेछ 15,000 दिए सिद्धियो, दिएन भन्न मिलेन के अरे
ए मलाई चाहिँ यो चाहिँ थाहा थिएन है दाइ, जस्तै कि यस्तो कार्यक्रममा जानको लागि माग्दा दिनुहुन्छ भने यस्तो यस्तो कुराहरूमा चाहिँ मलाई थाहा चाहिँ थिएन। बल्ल हजुरले भनेपछि बल्ल थाहा पायो।
दिनुहुन्छ। त्यो त आफ्नो कतिपय अब जस्तै अब कुमालहरूले त मागेछ मागेछन् त्यो अब कुमाल जातिले नै भने प्रत्येक जातलाई आफ्नो आफ्नो संस्कृति अनुसारको आफ्नो संस्कार अनुसारकोमा ल हाम्रो यो यो योजना छ भनेर चाहिँ उ गर्यो भने नगरले दिनुहुन्छ क्या, तर हामीले चाहिँ माग्न जानिन्न।
दिनुहुँदो रहेछ। ए होइन, यस्तो पनि होला। अब तपाईँहरूको त्यति बेलासम्म तपाईँ आफ्नै सबैजना कार्यव्यस्तता पनि होला, त्यो सम्मको अब सोच्नु पनि भएको छैन होला भने अब कसो भनौँ है, अब त्यसलाई चाहिँ फेरि अनर्थ चाहिँ कसैले नलिदिनु होला।
त्यो हाम्रो कमजोरी हो त्यो, कसैलाई अन्यथा कसैले लिनु पनि पर्दैन, त्यो हामी मगरहरूकै कमजोरी होला भन्छु मैले।
ए
त्यसमा अब आउँदो दिनहरूमा चाहिँ हामीले केही, म पनि एउटा नगरमा छिरेको छु सदस्यमा, अब आउँदो दिनहरूमा हामीले केही फरकिलो ढङ्गबाट हामी मगरहरू पनि आफ्नो चाहिँ जात जाति वेशभूषादेखि लिएर हाम्रो चाहिँ पहिचान अब संस्कृति त्यसलाई चाहिँ अलिकति जगेर्ना गर्ने हिसाबले हामीले चाहिँ टुडीखेलमै हाम्रै रङ्गशालामै, टुडीखेल होइन रङ्गशालामा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ अहिले जो जति पनि नगर अध्यक्ष, वडा अध्यक्ष, मगरसङ्घको वडा अध्यक्ष, नगर अध्यक्ष हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ यही सल्लाह गरेर चाहिँ जाने चाहिँ विचार गर्दैछौँ हामी।
अनि एकदम राम्रो हो नि यो त। मैले चाहिँ कसरी गरेको राखेको थिएँ भने जस्तो लाखे कम्पिटिसन भयो, यस्तो राम्रो भयो, कस्तो ठुलो है, कस्तो राम्रो गरिदिनु भयो।
कति राम्रो गराउनु,
मलाई त
अनि ठुलै राशि पनि अब पुरस्कार दिनुभयो
म त्यो राशिको चाहिँ खासै याद भएन। मलाई त त्यति बेला त हाम्रो भिडियो खिच्ने र फोटो खिच्नेतिर लाग्दाखेरि त के के भयो मलाई खासै हुनै भएन। म त त्यो नाचगान विभिन्न गोर्खाबाट आउनु भएको छ, बन्दीपुरबाट आउनु भएको छ,
हो। अनि तपाईँले त प्रत्येक ठाउँको प्रत्येक ऊ देखियो नि त होइन र?
हामीले देखियो नि त। अनि कस्तो फरक फरक क्या, अनि लाखे नचाइ पनि जस्तै भिमातको फरक, यहाँ अनि दमौलीको फरक, अनि चाहिँ अघि नै हजुरले भन्नुभएको थियो नि त कौडा नचाउँदाखेरि फरक भयो, त्यस्तो रहेछ क्या।
अनि अनि फरक हो, कौडामा पनि फरक हुन्छ, आफ्नो आफ्नो ठाउँको हुन्छ क्या।
बल्ल मैले चाहिँ बुझ्न पुगेँ क्या।
हामी कौडा नचाउँछौँ, कौडामा पनि जस्तै त हाम्रो गाउँको एउटा ताल हुन्छ, अब मेन चाहिँ राम्रो एकदम लच्किएर नाच्ने ताल भनेको तपाईँको रिसिङतिरको हो।
ए
रिसिङ बेललाई अहिलेसम्म कौरालाई चाहिँ कसैले उस गर्न सक्दैन।
जित्न सकेका छैन भनौँ,
त्यो बजाउनेदेखि लिएर तपाईँको चाहिँ उनीहरूको तालहरू छुट्टै हुन्छ क्या।
ए
अब अरू भनेको देखासेखी अब बजाएर उस गर्ने हो, अब त्यस्तै हो। पछाडि पछाडि गर्दै गर्दै अब हुन्छ। अब त्यही हो। अब डमौली बजारमा पनि अलिकति फरक छ, रिसिङको र उता गाउँको र बजारमा अलिक फरक पर्छ, अलिअलि फरक छ, त्यस्तो हुन्छ क्या।
ए हो,
त्यही भएर उत्पादन भएको रिसिङ भन्छ कौडालाई
यो ठाउँमा चाहिँ।
यो ठाउँमा कौडा मेन चाहिँ कौडा उत्पादन भएको नै
पहिलोचोटि चाहिँ अगाडि आएको भनौँ, सुचारू रिसिङबाट चाहिँ सुरुवात भयो कौडा नचाउन भन्न मिल्यो।
रिसिङबाट। हजुर हजुर हजुर
ए होइन, मलाई चाहिँ यो कुरा धेरै कुरा त्यही त भन्दैछु नि, हामीलाई धेरै कुरा थाहा हुँदैन, त्यही भएर हजुरहरूसँग यसरी बस्नुको कारण, भलाकुसारी गर्नुको कारण पनि यही त हो नि, के के न केही न केही चिज सिकौँ भन्ने कुरामा नै। मलाई चाहिँ अब त्यो हाम्रो लाखे कम्पिटिसन भएपछि समयमा अघि हजुरले पनि भन्नुभयो, अबको समयमा सायद मगरको कौडा पनि ठुलो कार्यक्रम होला कि होला कि भन्ने मनमा चाहिँ लागिरहेको थियो। ठ्याक्क तपाईँले भन्नुहुँदाखेरि ए सोची चाहिँ राख्नु भएको रहेछ नि त, होइन, हुन नसकेको हुन सक्ला कुनै दिन, तर चाहिँ सोचिराख्नु भएको रहेछ, हुने तर्खर जस्तो जस्तो चाहिँ मैले मानेको हिसाबमा अब ढिलो चाँडो एक दिन होला भन्ने कुरामा।
होइन।
त्यति बेलाको समयको भीमात बजार र अहिलेको भीमात बजारमा कतिको परिवर्तन देख्नुहुन्छ अहिले भीमात बजारमा?
त्यो बेलामा त मैले यो मसलाको पसल राखेको चाहिँ तपाईँको विदेशबाट आएपछि हो, अलिअलि पैसा ल्याएको थिएँ, के के नै गर्छु भनेर आएको थिएँ के अरे। त्यो बेला आफूसँग साधन नभएको, अब यहाँ त गाडी त आउँथेन, सब्जीको गाडी आउँथेन।
ए आउँथेन।
हामी चाहिँ सब्जी लिन जानु पर्थ्यो, अफ सिजनमा चाहिँ दुलेगौडा जानु पर्थ्यो
ए हिँडेरै?
बसमा।
ए बसमा?
बसमा जाने। अब अरू आफूसँग प्रतिस्पर्धामा बेच्नेहरूको बाइक भएको, आफ्नो बाइक थिएन।
थिएन।
अनि उनीहरू चाहिँ गएर ट्याक्टिक सब्जी उब्जी बाइकमा हालेर आउँथ्यो। अब बेलुकी उनीहरूले बेचिसक्थ्यो, आफू लिएर आयो, अरू लैसक्यो। अब बसमा आउँदाखेरि कुरेर बस्दा ढिलो हुन्थ्यो, सब्जी त आयो, अब त्यो दिन नलगेपछि त बासी भयो।
ए
अनि आफू ओइलिँदै जाने के।
ए त्यो ठ्याक्क त्यो चाहिँ सब्जी उनीहरू साधनले गरेर सजिलो भयो, आयो अनि लिएर बेच्नु भयो, गइहाल्ने भयो।
हजुर, उनीहरूको चाहिँ पकाउनुभन्दा अगाडि आयो, ट्याप्टी लिएर जान्थ्यो, सँगै थियो फेरि त्यहाँ उसमै पोखरी टोलमा लहन चौकमा।
हो
अनि उनीहरूले चाहिँ ट्याक्टी लिएर साधन भएको मान्छे फ्याटफिट लिएर राम्रो लिएर आउनुहुन्थ्यो। अब फ्याटफिट बेच्थ्यो, त्यो हामीले उहाँहरूसँग त्यो दुश्मन त होइन, तर उहाँहरूको साधन व्यापारको उहाँहरूको साधन भएको फ्याटफिट लिएर आउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
व्यापारको हिसाबले त त्यही नै हो नि सबैजनाको।
अनि फेरि अब सब्जी पनि त अब टाइममा आउनु पऱ्यो नि।
पर्यो पर्यो पर्यो।
अब आफू चाहिँ अब पहिला सब्जी कुरेर बस्यो, अब उताबाट चाहिँ कहाँ कहाँबाट चाहिँ अब गाडी आउँथ्यो, गाडीमा झरेसी ट्याक्क आफूले चाहेको जस्तो अब टमाटर, काउली, बन्दा के के इत्यादि जे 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 जति पनि आउँछ त्यो मिलाई मिलाई अब ट्याक्क प्याकिङ गऱ्यो, उनीहरू फ्याटफिट गरेर हिँडिहाल्थ्यो। अब आफू त प्याकिङ गऱ्यो, त्यहाँबाट फेरि बस कुरेर बस्नु पऱ्यो।
ए
अब बस फेरि चाहिँ बसमा हाल्यो, फेरि खैरिन गएर क्यु लिएर बसिदिन्छ फेरि। हेर्नुहोस् है त, आउँदा त अबेला हुन्थ्यो, त्यो दिन त बेच्नै पाएन, एका दुई आफूलाई नै भनेर कुरेर बस्नेले आउँथ्यो, अनि भने त त्यो दिन त बिक्री भएन।
पाएन पाएन, आउँछ आउँछ,
अब भोलिपल्ट बासी भयो, फेरि ओइलिसक्यो, अनि ओइलिसक्यो, ताजा सब्जी भएन, अब त्यो फाल्नु पऱ्यो, फेरि भोलि पनि अब बिक्सक्यो भने लिन जानै पऱ्यो।
कामै छैन। पर्यो पर्यो पर्यो।
त्यसले गर्दा मैले चाहिँ तपाईँको भने नि त्यो बेलामा पनि 2200-2500को चाहिँ खरिद गर्थेँ, अनि 1000-1200को बिक्री हुन्थ्यो त्यहाँबाट। अनि फेरि त्यो घरधनीलाई भाडा दिने बेला त घरबाट ल्याउनु पर्थ्यो क्या।
बिचरा।
अनि त्यसरी नै 6-7 महिना त गुजारेँ, अनि उपलब्धि केही पनि देखेन। अनि बच्चाहरू सानो सानो फेरि अब मिठाई बेच्नु भनेर राख्यो, बच्चा सानो थियो कि सानो छोरीहरू, उनीहरू आयो स्कुलको झोला बोकेर आयो, त्यहाँ त मिठाई त जुन रुजा छ त्यो पोका पार्यो झोला हालेर।
बिचरा चक्लेट पाएको मिठाई पाएको उनीहरूलाई आफ्नो झन् के भएर।
अनि फेरि अब छोराछोरी आयो दोकानमा बस्ला भन्यो, अब उनीहरूले चाहिँ अब मैले दिन्थेँ भने 5 रुपियाँ दिन्थ्यो, उनीहरूले 15-20 रुपियाँ लिएर जान्थ्यो।
ए अनि कहाँबाट?
अनि त्यहाँबाट त कहाँबाट हुन्छ है। त्यसरी चाहिँ गुजारा पनि गर्यो। अब धेरै कामहरू गर्यो मैले भाइ, तर अहिले चाहिँ भगवान्को कृपाले छोरा बुहारीले चाहिँ अब दुःख गरेर हामी अब छोरीहरू सबै बिहा भए, छोरा बुहारी विदेश छन्, हामीलाई चाहिँ खुसीमा राखेछ भन्नु पर्यो।
के खाम्ला के लाम्ला त छैन, अब त्यस्तो सम्पत्ति पनि छैन। अब कसैले माग्न आयो यति दिन्छ, लाख दिन्छु, 50,000 दिन्छु भन्ने छैन।
जे होस् एक हिसाबले सामान्यतया जीवन चाहिँ चलाउनको लागि ठिक छ भन्ने कुरा।
त्यही त समस्याको हिसाबले चाहिँ कसैले अब पीडित आयो भने 100, 50,000, 2,000 होइन, अब कुनै अब छेउ आफ्नो छेउछाउमा चाहिँ अब ज्ञान भयो ल दाइ भन्न आयो भने अब 2-4 हजार यसो चाहिँ सहयोग गर्नु नि पर्यो।
ए हो।
त्यही हिसाबमा चाहिँ अहिले चाहिँ ठिक छ। अब जसो छ, अब भोलिको दिन त कसले जानेछ, भोलिको दिन कसले देखेछ र। अहिले हामी ठिक छौँ। जिन्दगीहरू यसरी नै कटिरहेछ। अब जिन्दगी यसरी नै कटेछ। अब सिजन आयो, अब फेरि त्यतातिरको टेन्सन छ।
सिजन भन्नाले ए कौडाको?
अब वैशाखबाट त कौडा सिजन आयो नि त। अब लगभग लगभग फागुनबाट कसैले फागुन चैतबाटै सुरु गर्छ।
ए कति समयको हुन्छ यो सिजन?
हामी तपाईँको चाहिँ हाम्रो गाउँ भनेको गाउँमा चाहिँ वैशाखबाट सुरु हुन्छ।
हजुर।
वैशाखको पहिलो हप्ताबाटै सुरु हुन्छ लगभग लगभग। अब उताबाट नानीहरू कहाँ कहिले अफर गर्छ त्यो अनुसारको प्रायः जसो वैशाखबाट सुरु हुन्छ हाम्रो।
अहिले यही
वैशाख, जेठ, असार 3 महिना हुन्छ।
वैशाख जेठ असार। यो ठ्याक्कै तपाईँले यो भनिराख्दाखेरि नानीहरूको कुरा गर्नु हुँदाखेरि चाहिँ अहिलेको समय त कस्तो पनि छ भने गाउँघरमा युवाहरू भर्खरको केटाकेटीहरू खासै छैन नि त,
सब विदेश, त्यही त टिम पुग्दैन नि।
होइन? अनि त्यो हुँदाखेरि कसरी गाउँघरमा जे होस् भर्खरको केटाकेटीहरू अथवा भनौँ तरुण तन्देरीहरू युवाहरू छन त छन्, तर थोरै मात्रामा मात्र होला।
छ।
अब
थोरै मात्रा भन्नाले यस्तो, हामीहरू अब बुढापाका हाम्रो गाउँको भनेको नै हिँड्ने नै प्रायः जसो बुढाहरू हाम्रो गाउँमा के।
हो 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 हो, म त्यही देखिरहेको हुन्छु।
अब त जस्तै तपाईँको चाहिँ डमलतिरको हिँड्यो भने, किनभने बजार एरिया छ, उनीहरू व्यवसाय गर्नेदेखि लिएर अब नेपालमा बसेर व्यवसाय गर्छु भन्नेहरू पनि छ नि त, उहाँहरू हिँड्नुहुन्छ। त्यतातिर गर्दाखेरि युवा जेनेरेसनहरू पनि धेरै हुन्छ। हाम्रो गाउँमा भनेको तपाईँको जहाँ बोलाए पनि त्यही हो, बुढाहरू धेरै हुन्छ। अनि त्यही
नाच्ने नानीहरू मात्र चाहिँ होला।
नाच्ने त अब भर्खरको भर्खरको हुन्छ नि त। उनीहरू पनि अब 8-10 पढेको, कोही कलेज पढेको, अब ठाउँ अनुसारको हुन्छ। अब कुनै ठाउँमा अलि अब नानीहरू पनि अलिकति अब केही समय बिहा नगरेर बसेको आफ्नो आफ्नो विचार हुन्छ नि। बिहा नगरेर बसेको नानीहरू अलिकति अलि रमाइलो गर्न मिल्ने खालको नानीहरू भेटिन्छ। कोही ठाउँमा भर्खर पढेको नानीहरू हुन्छ। त्यसले गर्दाखेरि हामी बुढाहरूलाई अलिक अप्ठ्यारो पर्छ क्या। भर्खर बुझ्दैन, बच्चा छ, उसले हाम्रो हाउभाउ बुझ्दैन, त्यहाँबाट अलि अप्ठ्यारो हुन्छ।
अब सानोले बुझ्दैन इसारा है, ठुलोले चाहिँ ट्याक्क लगाएर अनि त्यसो त ज्याउ हुने होइन। तर यो त एक हिसाबले चाहिँ
तैपनि आजभोलि नानीहरूले मैले यसो बुझ्छु क्या, किनभने आफ्नो बाबा आमाहरूले पनि अलिकति उनीहरूलाई सिकाउने हो कि भन्ने चाहिँ मलाई सोच हुन्छ क्या। म गएको ठाउँमा सानो सानो नानीहरूले पनि यो अलि बढी कमेडी गर्नु खोज्छ, यो यसले जसो जसो गर्छ त्यति गर्छ गर्नुपर्छ भनेर हो कि कसो रेउरेती पार्छ आजभोलि सानो सानो नानीहरूले।
ए हो,
म गएपछि त त्यही हो, रेउरेमा जब म निस्केपछि त
तपाईँको त्यो कहाँनिरको देखेको थिएँ क्या मैले, उताबाट नि कोपार्न खोज्ने यताबाट नि कोपार्न खोज्ने है, त्यहाँबाट चाहिँ नि। अनि तपाईँको अझै मगरको त के पनि हुँदो रहेछ नि, हाम्रो ठाउँमा हुन्छ हुँदैन। विवाह भएको बेलामा त्यो कुबिन्डोहरू लगाउने, अनि तपाईँले नै होला अस्ति नैको एउटा चाहिँ भिडियो घोडा बनाएर चढिदिने होइन, अनि त्यसपछि लिएर अनि चस्मा लगाउने के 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 हुँदो रहेछ, अनि त्यो झुन्डाउने।
घोडा बनाएर यो मैले यो बजारमा निकालेको न सुरुमा मैले हो।
ए हो र? कति समय कति सालको कुरा चाहिँ हो यो चाहिँ?
मैले फर्स्टमा त मेरो माइली छोरीको बिहामा म आफै बनाएर, छोरीको बिहा छ म आफै, अब आफू त कमेडी मान्छे के रमाइलो गर्नुपर्छ भन्ने सोच राखेर उताबाट चाहिँ अब दमाई ल्याउन नहुने जस्तो कुरा भयो।
रङ्ग गर्ने मान्छे। ए ए ए हजुर हजुर,
अनि बाजा भनौँ न, अहिले दमाई नभनौँ, बाजा
बाजा गाजा नआउने भयो भन्ने कुरा।
ल्याउन नहुने त्यस्तो मगरहरूको पनि के के हुँदो रहेछ।
ए
अनि यताबाट म आफै, मलाई फेरि रमाइलो चाहिने मान्छे, अनि माइली छोरीको बिहामा अनि बाजा के अरे नआएपछि मैले यतैबाट मगाएँ।
नआउने भएपछि
अनि त्यहाँबाट मैले रमाइलो गर्नुपर्छ भनेर म आफै घोडा सोडा बनाएर यताउता गराएको म आफै।
ए भने ए यो ठाउँमा, अरू ठाउँमा त होला तर यो ठाउँमा हजुरले सुरुवात गर्नुभयो कि कसो?
मालेभरमा चाहिँ मैले
मालेभरमा हजुरले सुरुवात। ए मैले चाहिँ
त्यहाँबाट अहिले चाहिँ प्रायः जसो हाम्रो मालेभरको हकमा चाहिँ छोरी दिन मगरहरूको चाहिँ अन्त त मैले त्यो प्रेसर पनि गर्ने कुरा भएन, आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो रीतिथिति हुन्छ। हाम्रो प्रायः जसो मगरहरूकोमा चाहिँ मैले चाहिँ अब त्यही हो त नि, अब जसले जुन गोरु हिँड्छ उसको पुछारो उचाल्छ, ठटाउँछ भन्ने जस्तै अब मगरहरूको बिहा भएपछि हाम्रो आमा समूह चाहिँ त्यहाँ अलरेडी हुन्छ। अब प्रत्येक काटकुटदेखि लिएर सहयोग गर्ने नै आम पार्टीले दिनेदेखि लिएर पकाउने चाहिँ अब समाज छ। हाम्रो समाजले नै उतार्छ त्यहाँ चाहिँ। त्यसो भएपछि अब ल जन्ती आउने बेलामा ल फल्नालाई भन्नु पर्यो, ल घोडा बनाउनु पठाउनु पर्यो, मै हो फेरि कसि।
जताततै है भ्याउनुहुन्छ है?
अब भ्याउँछु त्यो त अब, किनभने त्यो बिहाको दिन त अब आफ्नो छरछिमेकमा त्यो भएपछि त मैले त्यो फुल्ली टाइम दिनु पर्यो नि।
दिनु पर्यो।
हिजो मेरो छोरीहरूकोमा कतिले दुःख गर्नु भएको छ, कतिले खायो होला, कतिले खाएन होला, अब मलाई पनि भन्नुभएको छैन, कतिले पाएन होला, होइन? त्यो कुराहरू त मैले पनि त मनन गरेर मैले पनि त सेवा गर्नु पर्यो नि त।
पर्यो, पर्यो।
छरछिमेकमा हुँदा त मैले त्यो गर्दैन भने त मेरो के अस्तित्व भयो त? मैले चाहिँ छरछिमेकमा हुँदा फुल्ली कुक गर्छु मैले पनि।
आमामा।
छरछिमेकमा बिहा भएर ल पुनः तपाईँले चाहिँ धान दिनु पर्यो भनेपछि फुल्ली हो। मैले तपाईँको चाहिँ यति कति जन्ती छ, यति सामान चाहिन्छ, यति मासु चाहिन्छ, यति चामल चाहिन्छ, यति घिउ चाहियो, यति तेल चाहिन्छ, सब मैले गर्ने।
कहिले काहीँ अपुग भएको, धेरै भएको, धेरै चाहिँ होला, अपुग भएको कस्तो केही छ कि छैन कहिले?
अपुग भएको चाहिँ छैन।
अहिलेसम्म छैन है?
अहिलेसम्म छैन। बरु त्यो बिहाहरूमा त लगभग लगभग मिल्न जान्छ। त्यो मान्छे बित्ने बेलामा चाहिँ चोखिने दिन चाहिँ अलिक गाह्रो हुने रहेछ।
किनभने कति आउँदैन होला।
त्यो निम्तो हुने कुरा भएन। अब उहाँहरूको नातापाता गनेको हुन्छ। ठाउँबाट यति, फलाना ठाउँबाट यति, लगभग लगभग यति होला भन्ने हिसाबले हुन्छ। अब आजभोलिको जमानामा अब बिहा बतल भए पनि निम्तो छ, त्यसमा त अब नगए नि भयो। अस्ति चाहिँ अब मलामी जाँदा नै अलिअलि अब चियापान गरेर आइयो, पर्दैन भन्ने सोच हुन्छ। अब बजारको चाहिँ मलामी जानुहुन्छ, कोही पनि जानुहुन्न। त्यसले गर्दा अब हामी फेरि मलामी गएको हिसाबले गरिन्छ। त्यसले गर्दा प्रायः जसो बिहामा के अरे यो चोखिने ठाउँमा चाहिँ धेरै रहन्छन्।
अलि धेरै हुन्छ।
अलि धेरै हुन्छ कि अब खिर बनाइन्छ, धेरै रहन्छ। त्यही भएर आजभोलि मैले खिर पनि अब अलिकति हटाउने कि भन्ने चाहिँ सोच गरेको। अब फेरि यस्तो हुन्छ कि त्यो खिर हटाऊ, जेरीपुरी बनाऊ भन्ने त मेरो अधिकारको कुरा भएन, घरको कुरा हुन्छ। उनीहरूको आर्थिक अवस्थाले के भेट्छ, के दिने इच्छा हुन्छ। कसैले होइन म त फुको भात र दाल दिन्छु भन्यो भने पाइयो नि त।
पाइयो, पाइयो।
त्यो त मैले खिर बनाउनु पर्छ भन्न त मिलेन।
मिल्दैन।
त्यसले गर्दा त्यो आफूमा भर पर्ने भयो। त्यही भएर अलिकति खिर चाहिँ अलिक बढी फालिँदो रहेछ। फेरि आजभोलि ग्यास्ट्रिक, हामी नेपालीमा बढी ग्यास्ट्रिक हुन्छ।
हो, हो।
त्यसले गर्दा प्रायःले चाहिँ बरु पुडी र तरकारी यसो टिपेर जाने, त्यो खिर नखाने, त्यस्तो त्यस्तो हुने रहेछ।
तर पहिला पहिलाको त दाइ, हामीले सानो हुँदाजेलसम्म अब मान्छे बित्दाखेरिको समय अलि छुट्टै नै भइहाल्यो। तर पहिला पहिलाको मैले आज तपाईँसँग चाहिँ तपाईँको जीवनको बारेमा थोरै कम र तपाईँले जुन एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ नि त, स्पेसली त तपाईँ त भाइरल बाजे होइन?
अहिले भाइरल बाजे।
अहिले भाइरल बाजे भनेर चिन्नुहुन्छ त सबैजनाले। अनि मलाई फेरि यो भाइरल भन्ने शब्द खासै नरुच्ने, किनकिन होइन, मलाई चाहिँ आफूलाई अलिकति कस्तो कस्तो लाग्ने हुँदाखेरि, अनि तपाईँसँग म चाहिँ किन यो प्रश्न धेरै चाहिँ मैले यो भाषा जातिको कुराकानी गरिरहेको छु भने यो कुरा कतिजना मान्छेहरूलाई यस्तो थियो नि त, यसरी सुरुवात भएको थियो भन्ने कुरा कति हामीलाई पनि थाहा छैन कतिपय कुरामा नढाँटिकन भन्दाखेरि चाहिँ। त्यो हुँदाखेरि चाहिँ अनि तपाईँसँग यो कुरा गरिराख्दाखेरि अब पहिला पहिलाको चाहिँ मैले अझै पनि के याद गर्छु भने, तपाईँको गाउँतिर हुन्छ कि हुँदैन, थियो कि थिएन, अवश्य पनि थियो होला। पहिला पहिला बिहा भएको बेलामा यति लामो गुन्द्री हुन्थ्यो क्या।
हजुर।
ठिक्कको बस्न मात्र मिल्ने, लामो जस्तो हुन्थ्यो।
गुन्द्री। खर्रा भन्छ त्यसलाई।
खै भन्न चाहिँ के भन्थ्यो, अनि त्यहाँ खर्रा के भन्थ्यो, यस्तो लामो चाहिँ गर्ने, अनि लगभग लगभग एउटा बारी नै एउटैले जति हुन्थ्यो।
ए, खर्रा, खर्रा।
अनि त्यसपछि टपरीमा अनि भात राखेपछि त्यहाँबाट चट्ट लाएर चाहिँ नि झोल मजाले गरेपछि यहाँबाट तरर चुहेर यहाँसम्म यसरी चाहिँ खाने त्यो दिन थियो क्या। अनि अहिले चाहिँ विवाहमा पनि क्याटरिङ सर्भिस है, जसले जति झिकेर खाए नि भयो। अनि कुर्ची हुँदाखेरि चाहिँ हुन त अब समय अनुसार हामी बदलेको पनि हो, तर त्यो समय चाहिँ यस्तो राम्रो जस्तो लाग्थ्यो क्या मलाई।
होइन, त्यो छुट्टै आनन्द पनि थियो। हजुरले भनेको कुरा मलाई याद आयो। मैले बिहा गरेर मेरो तपाईँले चिन्नुहुन्छ कि? यहाँ पहिला त्यहाँ उता शान्तिनगर बस्दाखेरि त्यो फ्रेस हाउस छ नि अगाडि।
अगाडि। मिन्दाई।
हो, हाम्रो मिने मेरो साडु भयो।
ए।
कान्छी सालीको बुढा हो।
ए।
कान्छी सालीको बिहा हुँदासम्म पनि तपाईँको चाहिँ अब हामी त भेना भयौँ के अरे, यताबाट पनि जन्ती थियो पहिले, भगाएर ल्याएको के अरे मान्न गएको।
ए। हो। ए।
यताबाट जन्ती पनि थियो, उतापट्टि फेरि अब दुलहीको दिदी भेना भन्ने अब निम्तो छुट्टै थियो हामीलाई।
हो।
हामी त अब जन्ती जसरी खाए पनि हामी त फेरि उता निम्तो छुट्टै, अब हामी त दिदी भेना भनेर छुट्टै मान्ने भयो, माइततिर मान्ने भयो।
मान्ने भयो, हो।
अनि लोकबहादुर सरलाई चिन्नुहुन्छ होला हजुरले?
त्यति याद गरिनँ।
लोकबहादुर राणा के?
लोकबहादुर राणा भन्नाले?
वडा सदस्य थियो पहिला।
ए हो, हजुर।
उहाँ मेरो साडु उहाँ पनि।
ए, हजुर।
हामी दुईटा गएर त्यही तपाईँले भने चाहिँ बारीको ढिकमा छेउमा सररै लामो गुन्जी ओछ्याएको, तपाईँको झोलमा त्यो चिल्लो चाउलो बढी नहुने। पहिला अब त्यो बोसो चाहिँ निस्केको पहिले पहिलेकोले खायो होला नि त। सब तर्लङ्ग झोल पाकेर बसेको झोल, ट्याक्क डोकोमा चाहिँ यसरी चाहिँ पिँडालु चाहिँ निकालेर राखेको मासु।
ए।
झिक्या छ देछ झिक्या। तपाईँको फेरि त्यो छालापट्टि चाहिँ सेम पुरुष जस्तो क्या।
ए, त्यो निकाल्नु नभ्याएको भनौँ न एक हिसाबले।
त्यो ननिकाले।
ननिकालेको।
त्यहाँबाट तपाईँको हामी त अब भोकाएर गएको, यति खायौँ कि हामीले त्यो लगभग लगभग 1 किलो त हामीले फालेको, त्यो बुरुस भएको कारणले फालेको कि बाहिरबाट छाला चाहिँ फालेको, अरू खाएको बोसो सोसो सब मासु खाएको। 1 किलो थियो होला कि त्यो बाहिरको त्यो बुरुस भएको छाला।
आमामा।
त्यसरी खान्थ्यौँ। झोल खायो तपाईँको छुट्टै आनन्द के, टपरीमा हाल्दै टपरीबाट चुहेछ, फेरि मागेछ, खाछ, त्यसरी खाने है। अनि गाउँघरमा पहिला पहिला, अब अहिले त तपाईँको भन्यो नि जहाँ पनि सरसफाइ भयो है। अब छुट्टै अब तपाईँको अब गाउँतिर नै अहिले झोल बनाउँदैन क्या कहीँ पनि।
बनाउँदैन।
तपाईँको अब त्यही हो, ट्याक्क टिक्क बनाउने, चिल्लो खाने, त्यो भएर त मान्छेलाई बढी बिमार हुने कारण त्यो नि। पहिला पहिला त्यस्तो झोल हुन्थ्यो, त्यसले केही असर पार्थेन कि मान्छेले जति खायो।
यो कुरामा के साँच्चै नै पहिला पहिला र अहिलेको खाने कि मान्छे यो हाम्रो खाने कि बिग्रेको हो कि तरिका बिग्रेको के हो जस्तो लाग्छ नि।
तरिका तरिका बिग्रेको। हामी मान्छेले सोखिन गर्न थाल्यो, जिब्रोलाई झन् झन् खायो मिठो, झन् मिठो चाहियो। त्यसले गर्दाखेरि आजभोलि हामीले चाहिँ झोल हाल्दैन, मासु बनायो भुटुवा बनाएर खाने, तपाईँको चिल्ली बनाएर खाने, त्यस्तो छ नि त। त्यसले गर्दा पनि हो। तपाईँको त पहिला पहिला त तपाईँको त्यो खुर्सानी पिसेर फर्सीको बियाँ खुर्सानी अनि भुटेर त्यो धुलो बनाएर सिलौटोमा पिसेर अथवा खलमा पिसेर ढुटो
ए हो।
नुन हालेर दिन्थ्यो।
हो।
त्यो चट्ट झोलमा हालेर त्यो हालेपछि तिलको त्यो चाहिँ उस बनाउँथ्यो क्या धुलो, चट्ट नुन खुर्सानी तिल अथवा फर्सीको बियाँ, विशेष गरेर फर्सीको बियाँ बनाउँथ्यो। त्यो हालेर सट्ट खायो, त्यो हालेर झोल हालेपछि यस्तो टेस्टी हुन्छ, तपाईँले चाहिँ 5 स्टारको भन्दा त्यति मिठो हुन्छ। तपाईँले ट्राई गर्नु।
होइन, मैले ट्राई गरेको छु, मैले ट्राई गरेको छु। म 4 कक्षा पढ्दासम्म पनि मैले त्यो माहौल भेटाएको हो। अनि पछिल्लो पछिल्लो समय जस्तै हामी 10 कक्षा पछिको समयमा गर्दाखेरि त गाउँघरमा त क्याटरिङ सर्भिस आइसकेछ। अनि मलाई चाहिँ अनि कस्तो लाग्यो भने कहिलेकाहीँ म बच्चाहरूसँग स्कुलमा पनि पढाउँदाखेरि पनि पहिलाको संस्कार यो थियो है, जस्तै बारीमा बसेर टपरीमा खाने, स्टिलको गिलासमा है पानी छुट्टै रमाइलो थियो नि त।
स्टिलको सिलौटको बोर्डकोमा भन्नुहोस् न।
ए बड्कोमा के, बड्कोमा के त्यो जाँडहरू पनि खाने पनि हुन्छ, यत्रो
जाँडहरू खाने स्टिलको बोर्ड के अरे सिलौटको अनि भात खाने टपरीमा, पछि पछि सिलौटको थाल आयो।
सिलौटको बोर्ड हो। टपरीमा।
अहिले त प्रत्येकमा चाहिँ अब तपाईँको चाहिँ समाज भवन बनाएको छ, समाज त्यही अब जम्मै देश विदेश घुमेर आएको छ केटाहरू, त्यही स्टाइलले बनाउँछ। तपाईँको त्यो शुद्ध खाना पाउँदैन नि आजकल त, जम्मै चिल्लो चाप्लो खायो, त्यहाँबाट भरे चाहिँ पेट छाम्नुपर्छ ग्यास्ट्रिक हुनेले।
तर यो धेरै ठाउँमा मैले सुनेर पनि ठ्याक्कै यो कुरा निकालेको हो, किनभने पहिला चाहिँ यस्तो खाले थियो भन्ने कुरामा अहिले फेरि यस्तो पनि रहेछ त, जस्तै पुराना पुराना कति कति अहिले गाउँ गाउँ जस्तै यहाँ हामी त अब अलिअलि बजारी क्षेत्रमा छौँ नि त, कतिपय ठाउँहरूमा त अझै पनि त्यही खालको चाहिँ संस्कार रहेछ कि त्यही खालको चलन चल्ती चाहिँ रहेछ।
अझै पनि अलि गाउँ ठाउँतिर चाहिँ छ, तर प्रायः जसो अहिले किनभने अब हजुरको यो गाउँ गाउँमा पनि गाउँपालिका पुग्यो, बजारमा नगरपालिका भयो, त्यसले गर्दा अब नगरमा गाउँपालिकाले अब गाउँ गाउँमा गाउँपालिकासँग आफ्नो चाहिँ एउटा बजेट माग्न पाएको छ। हिजोको दिनमा त हामी जिल्लामा गएर माग्ने कुरा त भएको थिएन नि।
थिएन, थिएन।
अहिले त गाउँ एउटा कुरा सहज चाहिँ त्यो चाहिँ छ है फेरि। तपाईँको चाहिँ अब जस्तै समाजको लागि एउटा भवन चाहियो, गाउँपालिकामा चाहिँ लड्न जान पाइयो नि।
पाइयो।
हिजो त जिल्लामा लडेर त लड्न जान सकिन्थेन। त्यसले गर्दा हामी त्यो बाहिरको डिलमा खाने चलन थियो। अहिले त प्रत्येक ठाउँमा तपाईँको चाहिँ समूह समूहमा कोही मगर समूह बनेछ, कोही नेवार समाज बनेछ, कोही के समाज बनेछ, आफ्नो आफ्नो चाहिँ पार्टी प्यालेस बनाएको छ नि त। त्यसले गर्दा अहिले चाहिँ पहिले जस्तो बाहिरको डिलमा चाहिँ खानु पर्दैन प्रायः जसो। एकाध दुई एकदम 100मा चाहिँ 5% भेट्यो होला त्यस्तो डिलमा खानलाई अहिले चाहिँ।
तपाईँले यो भनिराख्दाखेरि मलाई चाहिँ अब यसलाई फेरि कसैले नकारात्मक रूपमा नलिदिनु होला। पहिलाभन्दा हामी अलिकति विभाजन भएको हो र दाइ? जस्तै हामीले पहिला पहिला जस्तै गाउँमा कसैको ठाउँमा कुनै ठाउँमा विवाह भएको छ भने पुरै गाउँ छरछिमेक वल्लो डाँडा पल्लो डाँडा सब एक ठाउँमा भएर रमाइलो गर्थ्यो। जस्तै पहिला पहिला रोदी बस्दाखेरि यो ठाउँमा रोदी छ भने सबैजना जाने। अहिले जस्तै एक ठाउँमा जस्तै यहाँ माथि चाहिँ एक ठाउँमा रमाइलो भइरहेको छ, आसपासको मान्छेहरूलाई कतिपय थाहा नहुने जस्तो खालको हुन्छ नि त कतिपय ठाउँहरूमा। जस्तै बजारमा रमाइलो छ अनि ठाउँ ठाउँमा रमाइलो हुनु, ठाउँ ठाउँमा यसरी समूह समूह विभाजन हुनु ठिक हो, ठिक बेठिक हो, कस्तो लाग्छ?
त्यो विभाजन हुनु चाहिँ एकदम बेठिक हो।
होइन, मलाई लागेको है, फेरि कतिजना साथीहरूले फेरि
यता सुन्नुहोस् न, किनभने कस्तोसम्म मैले यो रङ्ग गर्ने क्रममा फेरि म त्यही उतातिर आफूले रङ्ग गरेको क्रमलाई दोहोऱ्याएँ। तपाईँको छिर्किनेबाट माथि गएर के गाउँ भन्ने थियो हो, हामीलाई बोलायो। अनि हामीले प्रताप राणाको मार्फत हामी गयौँ। गएको उनीहरू टोल नमिल्दो रहेछ, हेर्नुहोस्।
ए।
सँगै छ है। उनीहरू चाहिँ मिल्ने चाहिँ 10-12 घर, एउटा समाज टोल के मिल्ने, अनि अर्को टोलको नमिल्ने रहेछ। त्यहाँ त्यसरी हामी रमाइलो गर्नु गएछ, टोल नमिलेपछि अनि के को रमाइलो हुन्छ र? माखो आउँदैन हेर्न त।
जम्मा 10-12 घर।
10-12 घर। अब उनीहरूले खुलाउने कि हेर्ने त?
है?
त्यस्तो ठाउँ पनि भेटेँ कि मैले। अनि वल्लो घर पल्लो घर अलि माथिल्लो टोलको त कोही पनि नआउने अरे, उनीहरू नमिलेर।
नमिलेर।
तिनीहरूको समाज नमिलेर। अनि त्यो माथिल्लो टोलको कोही पनि आएन।
यसमा समस्या के हुन सक्ला, के कारणले भएको होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
खै अब त्यो त अब हाम्रो ठाउँमा चाहिँ त्यस्तो अहिलेसम्म छैन।
नआओस् पनि हाम्रो ठाउँमा चाहिँ।
हाम्रो ठाउँमा त्यस्तो
भर्सक त सबै ठाउँमा मिलोस् भन्ने कुरा नै हो। फेरि यो भन्दै फेरि फलाना ठाउँमा विभाजन भएर चाहिँ नराम्रो भन्न खोजेको नि होइन, तर चाहिँ पहिलाको जस्तो हुन्छ नि त।
त्यो अब आफूले भेटाएको
हामीले लागेको कुरा त भन्न पाइयो नि त। जस्तै तपाईँले देखेर भेटेको कुरामा मैले पनि चाहिँ धेरै ठाउँमा चाहिँ यसरी देखेको छु।
देखेर भेटेको
जस्तै ठाउँ ठाउँमै यहाँ हाम्रै ठाउँमा पनि कति ठाउँमा अब एउटा यो समूह, त्यो ठाउँमा त्यो समूह भन्ने कुरामा चाहिँ अब जस्तै योभन्दा अगाडिको पालिमा केमा हो हाम्रो अस्ति भर्खर एउटा हाम्रो मगरहरूको तमु लोसार त गुरुङको होइन र? गुरुङको है। त्यो अगाडि हामीले मगरको एउटा के थियो के तमु लोसार हो कि के हो? अस्ति तमु लोसारमा होला गुरुङहरू पनि त हुनुहुन्छ नि त हाम्रो ठाउँमा।
छ, छ।
तर पनि गुरुङहरू कुनै अब त्यति बेलाको त अब मौसम पनि गतिलो पनि थिएन, ठिक पनि थिएन। अनि कार्यक्रमहरू हुँदाखेरि पनि ठाउँ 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 जस्तो लागेको क्या, कुनै ठाउँमा एक कार्यक्रम भएको छ, अर्को ठाउँमा हुँदाखेरि चाहिँ नि खासमा त समाजको हिसाबले त एकै ठाउँमा बसेर गर्नुभयो भने कस्तो राम्रो हुन्थ्यो जस्तो चाहिँ लागेको क्या मलाई चाहिँ।
त्यो चाहिँ हुँदो रहेछ भाइ, के हुँदो रहेछ भने हामी मगर समाज छौँ नि अहिले। तपाईँको पहिला हामी भीमहातमा भीमहात मगर सङ्घ भनेको सबै एउटै थियौँ है, कसैको केही थिएन। हामीले के भयो त, अब धेरैजना भयो, हामी भनौँ न मगर सङ्घमा सदस्य धेरै भयो। अनि हाम्रो मगर सङ्घले कसरी विभाजन गर्यो भन्दा इकाइ नम्बर छुट्याइयो। इकाइ नम्बर छुट्याएपछि तपाईँको 1 देखि 6 सम्म छ अहिले। म 4 नम्बरको पर्छु भने 6 सम्म छ। हिजोको दिनमा हामी, म त्यति बेला चाहिँ समावेशी थिएन मगर समाजमा, तर म त त्यो बेलादेखिको फेरि कमेडी हो नि त। तपाईँको यो मगर समाजले तपाईँको त्यतिखेर त अब भवन सवन केही पनि थिएन के अरे। माथि त्यो लाउरे टोल भन्थ्यो, धनबहादुर थकालीको घरभन्दा यतापट्टि सानो क्याप थियो, त्यसमा अलिअलि भाँडा बोर्डको अग्रबड त्यो बेला सिलोटको बोर्डको हो। त्यहाँ पनि त्यस्तो स्ट्यान्डर्ड थिएन। अनि त्यस्तो बोर्डकोहरू अलिअलि भाँडासाँडा त्यहाँ राख्थ्यो। अनि चाहिँ मगर सङ्घले चाहिँ यो तपाईँको मेघ सङ्क्रान्ति अनि चाहिँ एकादशी, त्यस्तोमा चाहिँ ठुलो मेला लाग्थ्यो नि, तपाईँ बचपनमा थाहा छ होला यो विवादमा।
होइन, थाहा छ, थाहा छ, एकदमै थाहा छ।
बचपनमा के अरे पहिला पहिला त तपाईँको चाहिँ यो एकादशीमा लेखतिरबाट के अरे ठाडो भएका सालैज्यू लिएर आउँथ्यो, हिँड्दै चाहिँ ठाडो के अरे उस गाएर हिँड्थ्यो, मादल बजाउँदै केटीहरू गुरु सर हिँड्थ्यो। मेघ सङ्क्रान्तिमा टोल टोलमा कौरा हुन्थ्यो है। अब काजीमान साहुहरू अनि तल चाहिँ उस सूर्यरत्न साहुहरू, उनीहरू चाहिँ कपडा दोकानहरूले मगाएर चाहिँ ल फल्ना गाउँको मेरो घरमा नचाउन आऊ भन्थ्यो, अनि साफा लगाइदिन्थ्यो, खाजा पानी खुवाउँथ्यो, अनि गाउँले अलिअलि पैसा दिन्थ्यो, त्यसरी आउँथ्यो होइन। अब त्यसरी गर्दाखेरि हाम्रो भिमातको मगर सङ्घले चाहिँ के गर्थ्यो भने नाटक देखाउँथ्यो। हेर्नुहोस् है, नाटक देखाउने त्यो बेला 5 रुपियाँ टिकट।
ए, कति समयको, कति सालको कुरा हो यो चाहिँ?
यो तपाईँको 43-44 तिर होला,
ए, 43-44तिर।
44तिर, त्यो धेरै पहिला कुरो।
ए
मैले बिहा पनि गरेको थिइनँ, म चाहिँ त्यही खच्चर बोकाउने खच्चर हिँडाल्ने सिलसिलामै थिएँ।
ए ए हजुर, ए ए ए हजुर,
अब म त मैले बिहा गरेको थिइनँ, मगर समाजमा आबद्ध हुने कुरो त्यता त कुरै सम्झनै थिएन मलाई। तर मेरो चाहिँ कमेडीले गर्दाखेरि त्यहाँबाट अब म फेरि तपाईँको चाहिँ त्यो देवबहादुरको थकाली घरतिर खच्चरहरू बोकाउँथेँ। त्यहाँबाट चाहिँ सबै चाहिँ दाना दिएर चाहिँ यो अहिले जुन तल घाट छ नि, त्यो घाटमा चाहिँ अब कसैको केही थिएन। अब त्यहाँ त्यो छेउमा चाहिँ त्यो बस पार्कभन्दा मुनि चाहिँ तगारो हाल्थ्यौँ, खच्चर सबैको खच्चर त्यहाँ उल्यो। अनि त्यहाँ चाहिँ हामी खच्चर छोड्न जाने क्रममा दाना साना खुवाएपछि अब गुटु टुटु बगाले आउँथ्यो के अरे। त्यतिखेर मैले चाहिँ फेरि कमेडी गर्थेँ क्या। त्यो बेला त फेरि लगभग 46 सालको समथिङ त्यो उस भएको थियो।
जनआन्दोलन।
त्यो बेला चाहिँ म फेरि त्यही खाले कमेडी क्या, साथीहरूसँग मचायो, साथीहरूलाई यसो यसो भन्ने भने मचायो। अनि चाहिँ अब भोट केमा होइन खच्चडमा है, हाम्रो कसले के गर्ने रिस गर्ने रे, भोट केमा खच्चडमा रक्सी केमा गिलासमा मासु केमा प्लेटमा, त्यस्तो चाहिँ उटुङ्गे क्या मैले। त्यसरी चाहिँ साथीहरूलाई बचाएर त्यो खच्चर अगाडि अगाडि हिँडेछ, हामी चाहिँ त्यो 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 भर भर अब राजनीति अब के के जाउ बहुदल र सौदल के के आएको थियो के अरे।
भर्खर भर्खरको त्यो उमेरमा
त्यो बेला फेरि अब अरू त्यो राजनीतिमा हिँड्थ्यो, हामी चाहिँ त्यसरी हिँड्थ्यो कि त्यो बेलामा तपाईँको
भोट केमा खच्चड भए।
भोट केमा खच्चरमा रक्सी केमा गिलासमा मासु केमा प्लेटमा भन्यो, त्यसरी हिँड्थ्यो। त्यहाँबाट चाहिँ अब यहाँ तल चाहिँ तपाईँको लखन चौकमा चौपारी थियो पहिला, तपाईँले याद छ छैन, चौपारी थियो।
थाहा छैन, त्यो थाहा छैन।
अनि त्यहाँ आएपछि चौपारीमा चढेर भाषण गर्थेँ मैले।
ए,
ल आदरणीय इष्टमित्र, को को छ बाहिर, को को छ भित्र, बाहिर आउनुहोस् भन्ने कमेडी गरेर क्या, बाहिर आउनुहोस्, ल यसपालिको भोट मलाई दिनुभयो भने म तपाईँहरूलाई चाहिँ घर घरै धारा ल्याएर पानी चाहिँ गण्डकीबाट बोक्ने बनाइदिन्छु, उल्टो उल्टो त्यसरी भाषण गर्थेँ कि मैले, त्यसरी हँसाउँथ्यो मान्छेहरू।
त्यो कमेडी गरेको। ए
अनि बिहान आएपछि फेरि म अब मालेबर बस्ने के अरे, अनि हल्ला खोर गर्दै जाने, यो पूर्णले न कोहीलाई सुत्नै दिन्न, कोहीलाई ठिक गर्छ, हामी उठ्नै नसक्नेलाई यसले बिउजा दिन्छ र काम भ्याइन्छ भन्थ्यो क्या त्यो साउसाउनीहरू। त्यसो पनि भनेर गर्थ्यो। मलाई कता एकदम त्यो क्षणहरू याद पनि आउँछ, रमाइलो दिनहरू पनि थियो। अब दुःख आफ्नो ठाउँमा थियो, मलाई छुट्टै आनन्द हुन्थ्यो क्या त्यो बेलामा। त्यो बेलामा चाहिँ मगर सङ्घले चाहिँ नाटक राख्थ्यो क्या, 5 रुपियाँ टिकटमा नाटक राख्थ्यो। म चाहिँ कमेडी त्यही हँसाउनेमा कमेडीमा निस्किन्थ्यो। त्यो बेलामा पनि मगर समाजले दिएको लोटा, तपाईँको स्टिलको लोटा, त्यो बेलाको त ओरिजिनल हुन्थ्यो नि, आजभोलि फुटला कुचेला के के होला। त्यो बेलामा चाहिँ दिएको यत्रो डल्लो लोटा छ मगर समाजले दिएको, अझैसम्म मलाई मसँग छ क्या त्यो लोटा चाहिँ, अझैसम्म मेरो लागि एकदम ठुलो उपहार सम्झिन्छु मगर समाजले दिएको ओरिजिनल स्टिलको, न त्यो के हुन्छ न के हुन्छ, बाकुलो दर्रो खालको डल्लो खालको पनि त अझैसम्म छ।
हजुर। ए ओहो, ओरिजिनल हो नि त त्यति बेलाको समयमा सम्मानको रूपमा दिएको। ओहो, ए,
हेर्नुहोस् है, अब मैले बिहा गरेको थिएन भनेपछि कति बेलाको होला, कुरै छोड्नुहोस्,
हामी त झन् जन्मिने कुरा पनि छैन, धेरै पछि नि हामी त।
जन्मिने के मैले बिहा धेरै भयो। अनि अब 44-45तिरको भनेपछि त मैले 47 सालमा, ए 46 सालमा, 46 सालमा मैले बिहा गरेँ।
कति सालमा बिहा गर्नुभयो तपाईँले? विवाह गर्नुभयो तपाईँ भनेपछि त तपाईँको विवाह गर्नुभएको 4 वर्षपछि म जन्मेको रहेछु भन्नु।
मेरै छोरा बिहा गरेको एक सालमा जन्मेको, 47 सालको ठुलो मेरो छोरा।
ए
अनि त्यसरी गरेर गर्दाखेरि अहिले तपाईँको मगर समाज आएर हिजो त्यसरी चाहिँ सङ्गठन भएको मगर सङ्घ अब यहाँ आएर एउटा सानो झुप्रा चाहिँ लिन बनाउनु सफल भयो। गर्दा गर्दै अलिअलि लेबी उठाउने, कता के के गर्ने गरेर अनि अहिले चाहिँ सम्पन्नै छ भनौँ नि एउटा कुराले। मगर सङ्घ अझै परिपक्व त भएन हामी, अब त्यही त हो नि, अब कहाँबाट हुन्छ। त्यही भएर धेरै भयो भनेर अब बाउले छोराहरू छुट्याइदिए जस्तो क्या, इकाइ छवटा गराइदियो। इकाइ गराइदिएपछि के भयो त? अब जति पनि कमाउनु पर्छ, बनाउनु पर्छ भन्छ इकाइमा। मगर सङ्घ त एउटा सङ्घ मात्रै हो क्या, नाम मात्रै। जति पनि चाहिँ अब देश प्रदेश, जिल्ला प्रदेशमा, केन्द्रमा काम कुरो आउँछ, वडाको मगर सङ्घलाई आउँछ। अब इकाइ भनेको त यिनको छोरा भयो। अब हेर्नु न, 5 नम्बर इकाइले कस्तो भवन बनायो, अब 2 नम्बरले पहिलेदेखि थियो, अब 6 नम्बरले बनायो, सम्झी सम्झी। अब हाम्रो चाहिँ मेरो फेरि पहिलासम्म जम्मा 13 घर थियो, इकाइ नम्बर 4 को 13 घर छ। अझैसम्म नि आबद्ध चाहिँ मगर सङ्घमा 13 घर छ। अहिले चाहिँ मसँग 74 घर भएको छ। मैले चाहिँ त्यसरी गठन गरेको छु क्या। मेरै उसले।
ए, तपाईँकै पहलमा?
मेरै पहलमा। अब बुद्धिजीवी अब भनौँ न, हाम्रो डाक्टर मामा देव थापाज्यू अनि क्याप्टेन बाबा खड्गबहादुर थापाज्यू, उहाँहरू इन्द्रबहादुर थापा, उहाँहरूले चाहिँ सल्लाह सुझाव दिएर मलाई चाहिँ हामी सानो 13 जनाको पिकनिक थियो। त्यसमा चाहिँ 13 जनाको पिकनिक हुँदाखेरि मलाई ल पहिला पनि हामी मालेगाउँमा मगर समाज गठन हुनुपर्छ है भनेर चाहिँ चौपारीमा भेला भएर माइनोरिटी साइनोरिटी गरेर राखेको, उहाँहरूले चाहिँ केही वास्तै गरेन। अनि मैले चाहिँ पिकनिक खाएर चाहिँ कति हजार बचाएको थियो हामीले। अब डाक्टरहरूले दिनुभयो, कोही पाहुनाले दियो, कोही के गर्दाखेरि अब हुने हुने थियो नि त हाम्रो। डाक्टर साहबहरू अनि क्याप्टन साहबहरूले दिएर अनि पैसा हामीले पिकनिक खाएर नि बच्यो। बचेपछि मैले त्यही पैसाको आधारमा यति बचेछ, ल यति पर्छ है हाम्रो एकजनाको भागमा, यति बचेछ हाम्रो, 1200 बचेछ एकजनाको भागमा। त्यही 1200को दरले तपाईँहरू चाहिँ मगर समाजमा आबद्ध हुने नहुने, मिसिने नमिसिने, इच्छा छ छैन, घर दैलो गरेर हिँडेको मैले कपी लिएर। त्यसरी गठन गरेर एकजुट बनाउनलाई।
एकजुट बनाउनको लागि।
अनि मसँग हिँड्नुभयो अब अस्ति हजुरसँग आउने सुजन राणा, अनि चाहिँ गुनीमाया थापा, यिनीहरू चाहिँ सबै अब बहिनीहरूलाई लिएर हिँडेर मैले गठन गरेको। अनि पछि चाहिँ अब त्यसरी गठन गऱ्यौँ, अनि गरेर अहिले चाहिँ हाम्रो 74 घर छ। अहिले चाहिँ मजबुत छ हाम्रो पनि। अब लेबी उठाउँछ, पैसा पनि केही मात्रामा सङ्कलन भएको छ। गर्दा अब हामीले पनि केही समयपछि गर्न सकौँला भन्ने चाहिँ आशा पनि छ।
हुन्छ भनौँ।
त्यो होला, हुन्छ। अब मेरो पालामा गर्न नसके नि हामीले केही सङ्कलन गरिदिएपछि त अरू अरू हाम्रो भाइ छोराहरू आएर
अब आउने पुस्ताले चाहिँ
केही न केही गर्ला नि। हामीले चाहिँ त्यसलाई हिनामिना गर्नु भएन के, हामीले उठेको सङ्कलन भएको रकम चाहिँ हिनामिना गर्नु भएन। त्यही भएर हामीले चाहिँ अब त्यही हो, आफ्नै सङ्घ संस्थामा चाहिँ आबद्ध हुनेहरूलाई, अब समस्या परेकोहरूलाई केही सहज ब्याजमा चाहिँ 3 महिनाको लागि चाहिँ हामीले तोकेर दिन्छौँ। 3 महिनामा एनीहाउ दिनुपर्ने हिसाबले हामी चाहिँ ऋणमा दिन्छौँ। 3 महिनापछि फिर्ता दिने, फेरि आवश्यक पर्नेहरूले लाने, त्यस्तै हिसाबले चाहिँ चलाइराखेको छ।
फेरि लाने हिसाबले।
अलिकति केही पैसा पनि हामीसँग सङ्कलन भएको छ। अब केही गर्ला, गर्न सकिन्छ कि भन्ने आशा पनि छ। अब आउन फेरि अब हाम्रो समाजमा लाहुरे आयो भने पहिला पहिला हामी नचाहिन्थ्यौँ, हामी चाहिँ नचाउँदैनौँ। ल लाहुरे भाग दिनुहोस्, स्वइच्छाले दिनुहोस्, 100 रुपियाँ दिए भने दिनुहोस्, 1000 दिए भने दिनुहोस्, 5000 दिए भने, कहिले 5000 दिन्छ, कहिले 2000 दिन्छ, कहिले 3000 दिन्छ, आफ्नो स्वइच्छाले दिनुहोस्। त्यो त आयो नि त।
आयो, आयो।
त्यहाँ
आफ्नै संस्थाको भयो नि त।
संस्थामा चाहिँ केही मात्रा त्यसले त टेवा दिन्छ, पुर्याउँछ नि त। भोलिको दिनमा हामीले केही गराउनु पर्यो, एक बोरा सिमेन्ट त आयो त।
आयो, आयो।
होइन, 1000 दियो भने एक बोरा सिमेन्ट त आयो त।
आयो, आयो।
त्यही हिसाबले मैले चाहिँ सञ्चालन गरेको छु। अहिले पनि अब म चाहिँ बस्दिनँ, म धेरै भयो भनेको इष्टमित्रले अब सबैले चाहिँ होइन, तँ जस्तो जुझारु अलिकति चाहिँ फुर्तिलो कोही पनि छैन, तँ बस्नुपर्छ एक कार्यकाल भनेर फेरि हेर्नु न, अब नगरले अब वडाले चाहिँ ल, होस् गर्नुपर्छ भनेर गरेको, फेरि मैलाई भिडाउनु भएको छ, केही गर्न सकिन्छ भन्ने आशा छ। जताततै चाहिँ टाउके भएर बसेको छु, अब पढाइ छैन, त्यही मुखको भर हो। त्यसले गर्दा अब त्यो पढाइ हुनेले पो अलिकति
होइन, पढाइ पनि हरेक ठाउँमा पढाइ नभए पनि कहिले कहिले बोली वचनले पनि धेरै सहयोग पर्छ नि।
त्यही बोली वचनको भरमा चलिरहेको छ भन्नु पऱ्यो।
होइन, त्यो यस्तो पनि होला, अब हर कसैको बोली वचन मिठो पनि हुँदैन होला। अब मिठो हुँदैन भन्दा पनि सबैको मिठो हुन्छ, तर पनि कुनैको बोली वचनले अलिकति भ्याउ नपाउने चाहिँ भन्न सक्यो एक हिसाबले।
हजुर हजुर हजुर
तपाईँ एक हिसाबले अब कलाकारिता लोकल लेभलमा होइन, स्थानीय लेभलमा तपाईँ एकदमै मजाले रमाइलो गर्ने, ठट्टा मजा गर्ने। आज मैले तपाईँसँग धेरै तपाईँको कुराहरू खोतलिनँ क्या, मैले चाहिँ खोतलिनँ ताकि चाहिँ तपाईँको जसरी यो जातीय हिसाबले तपाईँको कोडा नचाउँदाको रङ्गो गर्ने जस्तै पुरानो पुरानो मैले तपाईँलाई आजभन्दा कति समय अगाडि चाहिँ मैले तपाईँलाई एउटा कार्यक्रमको लागि मैले चाहिँ ल आउनु पऱ्यो भनेर मैले भनेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँ भ्याउनु भएन।
हजुर।
अनि त्यसपछि हिजो चाहिँ बल्ल बल्ल चाहिँ गरेर आज चाहिँ तपाईँ दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्छु।
म अलि भ्याउँदिनँ क्या भाइ, अब त्यस्तै हो त नि। अब स्कुलमा ल आइदिनु पर्यो सर भन्नुहुन्छ, अब सिग्नेचर गर्नु भन्ने भने जानु पऱ्यो, यो ल फलाना ठाउँमा यसो चाहिँ फाइल अब मिटिङ राख्नु पऱ्यो सर, ल ल हुन्छ हुन्छ यसो गरौँ भनेर सल्लाह दिनु जानै पऱ्यो। अब मगरसङ्घमा नि अब मिटिङ राख्नै पऱ्यो, अब लेबी कसरी उठाउने, अब कसरी जाने, हामीले अब आउँदो दिनहरूमा कसरी चलाउने होइन, अब हामीसँग केही पनि छैन, त्यसको लागि कसरी अगाडि बढ्ने भन्ने कुराहरूमै अब म व्यस्त व्यस्त छु।
होइन, ठिकै रहेछ।
त्यसले गर्दा अब घरेसी कामहरू हुन्छ, अब त्यही त हो नि, अब छरछिमेकमा बसेपछि बिहा हुन्छ, अब त फेरि अब म धेरै हँसाएर हिँड्ने मान्छे, तपाईँको अब न्वारानदेखि लिएर अब मर्दासम्म पनि छोडिन्न।
मरणसम्म चाहिँ
भात खुलाइ भन्छ, बर्थडे भन्छ, तपाईँको बिहा भन्छ, अब इष्टमित्रहरूले बोलाएपछि नै भन्न नि भएन, जानै पर्यो।
भएन भएन।
अब उहाँहरूले चाहिँ एउटा सम्झेर बोलाइसकेपछि हामीले अपमान गर्न नि भएन।
हो।
कति ठाउँमा अब कति त म आजभोलि त अलिक बुढो भएर भयो क्या सर भाइ, अस्ति हेर्नु न मगर सङ्घको एउटा अध्यक्ष भएर आफ्नो चाहिँ इकाइ नम्बर 4 नम्बरको मगर सङ्घको इकाइ नम्बर 4 को जिम्मा लिएर बस्ने मान्छे 17 गते समथिङ कति चाहिँ हाम्रो चाहिँ मगर सङ्घको अधिवेशन थियो कि वडाको, कता गएको थिएँ भुलेछु, कसैले पनि सम्झाएन मलाई।
लौखा।
चिठी बकाइदाले अब वडा अध्यक्षले चिठी पठाउनु भएको थियो, म आफै लिएर गएर हुन्छ मैले के न के राम्रो सफल गर्नुपर्छ भनेर चाहिँ मैले पनि दुई चार कुराहरू राखौँला भनेर चाहिँ ठुलो आशा लिएर बसेँ, कता गएको थियो भुलेछु, आउँदै आएन, के भन्यो होला वडा अध्यक्ष भेटेको पनि छैन मैले।
ठिकै छ, के उहाँले बुझ्नु होला व्यस्त भन्ने हिसाबले चाहिँ।
अब नयाँ अहिले त अब मेरो भाइ त्यो के अरे यो क्लब पनि भीमात युवा क्लब पनि अध्यक्ष हुनुहुन्छ अहिले, अब मगरसङ्घको अध्यक्ष हुनुभएको छ भन्ने सुनेको छु, उहाँलाई चाहिँ एकदम शुभकामना छ भन्न चाहन्छु।
ठिक छ। यत्रो जिन्दगी उमेरले कति लाग्नुभयो?
अब त भयो नि, हाफ सेन्चुरी पास गरेर पनि 60
60, अब 60 चाहिँ पुगी कटिसक्नुभयो कि लाग्दै छुँदै छुँदै हुनुहुन्छ?
60 छुँदैछु।
60 वर्ष तपाईँले दुःख सुख गरेर जिन्दगी कटाउनु भयो। सानो उमेरमा मुवालाई आमालाई गुमाउनु भयो, बुवा
17 वर्षमा बुवा गुमाएको।
गुमाउनु भयो, त्यसपछि लिएर बालबच्चा हेर्नु पर्यो, तपाईँले हामी विवाह गर्नुभयो, बालबच्चा भए लगतै हेर्दा क्यार्दाखेरि तपाईँले धेरै ठाउँमा चाहिँ जुत्दै आउनुभयो, विभिन्न खालको कामहरू गर्दै जानुभयो। खासमा हामी सामान्यतया हामी नेपालीको जिन्दगी भनौँ एक हिसाबले तपाईँको जीवनको कुरा गर्दाखेरि जीवन के रहेछ त दाइ खासमा?
जीवन भन्नु नै त्यो आफूलाई जस्तो जस्तो लेखेछ होइन, भाग्यमा छ भनेर दोकोमा दुध दुहेर त अडिन्न, तर त्यसको लागि सङ्घर्ष त गर्नु नै पर्छ। तर जिन्दगी उतार चढाव भन्ने कुरा भइ नै रहँदो रहेछ। मान्छेलाई दुःख पायो भनेर आत्तिनु नै हुँदैन, सुख पऱ्यो भनेर पाछो भनेर मात्तिनु नै हुँदैन। मैले यो भन्न चाहन्छु,
है,
किनभने मान्छेले एउटा सङ्घर्ष पछिको अब भनौँ न धैर्यता पछिको फल, प्रतीक्षा पछिको फल भन्ने छ, जस्तै
जीवन सङ्घर्ष हो भन्दा ठिकै होला, सङ्घर्ष नै हो।
सङ्घर्ष नै हो। त्यो कतिपय त किन भन्छ, के हुन्छ भने बाजु बराजुको बाबुबाजेको भनौँ न अब चल अचल सम्पत्ति दुनियाँ दिवाना भएको हुन्छ नि त उहाँहरूलाई त। अब त्यसैले चाहिँ कतिपयले चाहिँ त्यसैले चाहिँ अब तपाईँको जग्गा थुप्रो हुनेले त बेचेर बिजनेस गर्न सक्यो होइन, विदेश जान्छु भन्यो भने एउटा घरेडी फालेर चाहिँ राम्रो ठाउँमा कन्ट्रीमा जानु पाइयो। हामी नहुनेलाई चाहिँ जिरोबाट चाहिँ उठेको मान्छेलाई त गाह्रो छ नि। तपाईँको चाहिँ घरमा पाल्न गाह्रो छ भने म विदेश जानलाई चाहिँ कति धौधौ भएर गएको क्या, मलाई मात्रै थाहा छ त्यो दिनहरू क्या।
अब भिसा आयो भनेको छ, आफूलाई पत्याउने कोही छैन। त्यो दिनहरू पनि थियो कि मेरो।
पछि भिसा आउँदाखेरि पनि नपत्याउने, जब तपाईँको राम्रो हुँदै गरेको राम्रो समयमा आएर घुस्ने समय थियो कि थिएन, मान्छेहरू बोल्न आउने समय थियो कि थिएन?
होइन होइन, यस्तो हो, त्यो मैले कसैलाई पनि त्यो पत्याएन भनेर दोष पनि लाउँदिनँ, किनभने
होइन भन्नाले अलिकति आफूले गाह्रो भएको समय मान्छेले दुःखको समयमा मान्छेले साथ छोड्छ नि त।
त्यो त अवश्य नै हो नि।
दुःखको बेलामा जब तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको उसको सही समय छैन भने नि मान्छे साथ छोड्दो रहेछ क्या दाइ।
जसले पनि छोड्छ, त्यो त एकदम यथार्थ हो त्यो चाहिँ।
तपाईँको यथार्थ नै हो नि त। अनि तपाईँको त्यो समय गर्छ नि पछिको समयमा जब चाहिँ तपाईँले अलिकति एक कदम माथि गरेर एक स्टेप माथि चाहिँ गएको बेलामा चाहिँ नि ए फलानु है पूर्ण है भन्ने खालको मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ घुलमिल हुनुभयो होला भन्ने चाहिँ कुरा मेरो चाहिँ।
त्यही नै हो नि त। अब तपाईँको हेर्नुहोस् न, अब तपाईँको हिजोको दिनमा मैले आज जुन पदहरू सम्हालिरहेको छु नि, त्यो दिनमा त मलाई यो पदमा राख्ने त कुरा छोड्नु न।
त्यति बेला
त्यो बेला त अब त्यो बेला थिएन पनि थिएन होइन। त्यसलाई चाहिँ अब सबैलाई चाहिँ कसैले पनि अन्यथा चाहिँ नलियोस् होइन, किनभने मान्छेले त्यो बेला भनेको लाहुरे है, लाहुरेहरू त अब पेन्सन आएको हुनुहुन्थ्यो। हरेक चाहिँ हाम्रो गाउँठाउँमा के हुन्थ्यो भने अब पेन्सन निस्केपछि उहाँहरूलाई चाहिँ अलिकति पद धारण गर्ने चलन थियो नि त। उहाँहरूलाई यसले गर्छ है, अब पेन्सन आउनु भएको छ, उहाँलाई दिनुपर्छ, हामी सोझो सिधा थियौँ नि त, उहाँलाई पनि दिनुपर्छ भन्ने चाहिँ उसो हुन्थ्यो नि त।
ए हो।
त्यसले गर्दा प्रायः जसो भनौँ न गाउँठाउँमा समाजमा यो तपाईँले कतिको हेर्नुपर्छ। अहिले त अब जम्मै अब हामी अनपढ भए पनि पढालेखी भए, विद्वान भए, सबै चाहिँ मैले यो गर्छु ऊ गर्छु भन्ने जस्तो भए। अन्त अब हाम्रो मगर समाजमा पहिला पहिला अध्यक्ष बस भन्नु पर्थ्यो, अहिले अहिले चुनाव हुन थाल्यो। त्यो कुराहरूले पनि फरक पर्छ। त्यो त जिन्दगीको त्यो अब समयले चाहिँ मान्छेलाई परिवर्तन गर्दै लान्छ। अहिले हेर्नुहोस् त, राजनीति हेर्नुभएको छ तपाईँले,
देखिएछ छर्लङ्ग लथालिङ्ग छ।
लथालिङ्ग छैन।
लास्टमा आएर त युवा पुस्ताले चाहिँ नि समात्न पर्ने अवस्था आएको छ, तर पनि पाउँदा पनि पाएका छैन।
हिजो हामी त अनि पाउँदैन। अब हिजो हामी तपाईँ कम्युनिस्ट, म काङ्ग्रेस, ऊ माओवादी भनेर तपाईँ हामी एक आपसमा लडेर हिँडेको होइन र।
हो।
अनि माथि गएर टपक्क भएर ऊ एउटै चाहिँ दामले बाँधेर बसेको रहेछ नि त नेताहरू त।
हामीलाई त गरायो नि त।
हिजो तपाईँ र म, तपाईँ काङ्ग्रेस म कम्युनिस्ट भनेर कति लडेर हिँड्यो हामी।
हो, एकदम एकदम हिँडेकै हो।
म त यो चाहिँ रङ्गशालामा कति लड्यो हामी काङ्ग्रेस कम्युनिस्ट भनेर।
ए
ससुराली जाँदा मलाई चाहिँ यो काङ्ग्रेस भन्थ्यो।
ए
ससुरालीको मान्छे मेरो सालाहरू मेरो घरमा आउनु डराउँथ्यो, गाउँ नै काङ्ग्रेस भनेर।
ए तपाईँ कङ्ग्रेसबाट चाहिँ हुनुहुन्छ तपाईँको ठाउँमा चाहिँ विशेष गरेर बाहुल्य त धेरै छ।
ठाउँमा अब मेरो गाउँदेखि गाउँ नै काङ्ग्रेसको।
ए हो।
अब हाम्रो गाउँमा अहिले त अब भित्रभित्र आफ्नो आफ्नो विचार सबैले बोक्या होला, अब कति के भयो होला, तर गाउँ नै काङ्ग्रेस भएको हुनाले मलाई चाहिँ अब जसले पनि काङ्ग्रेस नै भन्छ।
हो हो।
अब सिद्धान्त पनि अब के भन्नाले अब एउटा सिद्धान्त रोज्नु पर्छ भनेर सबै बाउले त अब गाउँ नै काङ्ग्रेस छ भने म मात्रै चाहिँ माओवादी भएर त भएन।
त्यो पनि हो, त्यो पनि
त्यसले गर्दा पनि किनभने यो समाजले पनि बेरिनु पर्छ कि कोही कोही कुराहरूमा, त्यसले गर्दा अब त्यसरी हिँडेको, त्यसरी चाहिँ थियो भने आज हेर्नुहोस् त देशको स्थिति हेर्ने भने कति हामी चाहिँ कहाँबाट कहाँ पुगेरहेछ।
हो। गाह्रो छ।
हिजोको दिनमा चाहिँ अब हामी कतिपय ठाउँमा मेलापात नचल्ने गरायो यो काङ्ग्रेस कम्युनिस्टले गर्दा, राजनीतिले गर्दा। कतिको चाहिँ नाताबातामा चाहिँ नआउने गरायो, त्यस्तो भएको थियो नि त हामी त। तर माथिको मिल्दो रहेछ, हामी तल मात्रै रहेछ नमिल्ने त।
गाह्रो हामीलाई मात्र, दुःख र पीडा चाहिँ हामी जनताले मात्र खेप्नु पर्दो रहेछ।
हो, अब चाहिँ बुझेर पनि अब हामीले केही गर्नुपर्छ। अब हामी त बुढो भइयौँ, तर पनि हामीभन्दा जेनेरेसन, नयाँ जेनेरेसनहरूले के सोचेर बाटोहरू देखाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अबको समयमा तपाईँ हामीले जस्तै तपाईँले कङ्ग्रेस भन्नुभयो, अब जुनसुकैमा पार्टीमा भए तापनि कङ्ग्रेसै तपाईँको भने तापनि अबको समयमा तपाईँहरू अलिकति पुरानो पुस्ताको हुनुभयो नि, पुरानो पुस्ताले बुझ्नु भएको, अब बुझ्नु पनि भयो होला आफ्नो पार्टीको अर्कै फलानु पार्टीको गर्दाखेरि समयमा अहिलेसम्म जुन जुन पार्टीहरूलाई तपाईँले भोट आफ्नो पार्टीलाई भनेर दिइराख्नु हुँदाखेरि अबको समय, अहिलेको राजनीतिको अवस्था, युवाहरू बेरोजगारी हरेक दिन जस्तो हजारको सङ्ख्यामा जाँदाखेरिको समयमा अब कि त्यो भोट बदलिने समय आएको छ कि छैन, फेरि त्यो महसुस भएको छैन कि अबको समयमा भोट बदलेला आएको पार्टीले अथवा नयाँ पुस्ताले पाउँछै पाउँदैन होला तपाईँहरूको जस्तो भोट चाहिँ?
हजुर हजुर, यो यस्तो भयो, हामी चाहिँ पुरानो उसकै पऱ्यौँ होइन। अब मैले यसो त्यति राजनीति विज्ञ पनि परिनँ म, आफ्नै
होइन, एक हिसाबले आफ्नो कुरा राख्दाखेरि
म एउटा आफ्नै परिवेशमा म चाहिँ त्यही तपाईँलाई भने चाहिँ उही रमाइलोमा हिँड्ने, हँसाउनु पाएर रमाइलो गर्नु पाए मलाई अरू केही नचाहिने खाले पऱ्यो। यो भोट भन्ने कुरो मैले एउटा आफूले एउटा मतदान दिने आफ्नो अधिकारको कुरो भएर मात्रै मैले उ गर्ने हो, नै मैले त्यति राजनीतिलाई खासै चासो पनि लिन्न। अब किनभने यो समाजले गर्दा अब इष्टमित्रले गर्दा हिँड्नुपर्छ, कुनै ठाउँमा गइदिउँ भन्ने ठाउँमा जानु नि पऱ्यो।
ठिक छ, पर्यो।
नै भने राजनीतिलाई मैले त्यति चासो पनि लिन्न। अब भनेको जेनेरेसन, नयाँ जेनेरेसनले चाहिँ केही सोच्नु नै पर्छ, सोच्नुपर्छ अब चाहिँ।
है।
किनभने हो म एउटा हिजोदेखि त्यसमा लागेको मान्छेले अब त्यो डाइरेक्टै चाहिँ म यसरी उ गर्छु भन्न मिल्दैन। म एउटा मेरो सिद्धान्तले दिन्न, तर चाहिँ नयाँ चाहिँ जेनेरेसनले अब हाउभाउ त सुनि
युवा पुस्ताहरूलाई तपाईँले साथ दिनुहुन्छ, सोचाइलाई चाहिँ साथ दिनुहुन्छ।
युवा पुस्ताले चाहिँ सोच चाहिँ बदल्नुपर्छ।
ए ठिक छ। अन्त्यमा एउटा सानो मलाई चाहिँ मनमा लागेको एउटा प्रश्न, हामी छोरा मान्छेलाई धेरै दुःख हुन्छ, हामीलाई फेरि एउटा समाजले के चिज बाँडिदिएको छ, छोरा मान्छे रुनै हुन्न भन्ने हुन्छ नि त हाम्रो समाजमा त।
एकदम एकुरेट हो त्यो।
एकान्तमा कहिले कसैले नदेख्ने गरेर रुनु भएको छ?
म सानोमा रोथेँ,
कुन कुन बेला?
अहिले चाहिँ ठुलो भएर रोछेन। किनभने मैले भने नि हजुरलाई, म चाहिँ घरमा चामल नभए पनि अरूलाई हँसाइरहने मान्छे। तर बालपनमा चाहिँ म रोथेँ आमा नभएको। अनि तपाईँको चाहिँ मेरो त्यही भएर मैले त्यो पीडाहरू खोल्न मन लाग्दैन कि। बाजे बज्यू हुनुहुन्थ्यो मेरो, बाजे बज्यै बिचरा त्यो बुढाबुढीले काम गरेको खेतीपातीले खान पुग्थेन।
हजुर।
मैले कुनै दिन पेटभरि पनि खान पाउँथिनँ कि। मैले गिठा खाएर पनि दिन काटेँ, गिठा भ्याकुरहरू काटेर दिन काटेको दिनहरू पनि धेरै छ।
गिट्टा खाएर।
भातको साटो तपाईँको मुस्रोको दाल पकाएर खाएको पनि, नुन हालेर खाएको पनि दिन छ। त्यो दिनहरूमा रुन्थेँ म। अनि
के सोचाइ के आउँथ्यो त्यति बेला?
त्यो बेलामा मेरो माउलीहरू त अलिक धनी हुनुहुन्थ्यो। फेरि मेरो माउलीहरू गाउँको साहुहरू भनेर चिन्नुहुन्थ्यो। अब मामाको घरमा गएर अनि एक दिन बस्थ्यो, एक दिन दिनुहुन्थ्यो, दुई दिनमा त जा भन्नुहुन्थ्यो है।
ए।
अब उसको घर छ भन्ने अब त्यो घरको व्यथा उहाँहरूलाई त थाहा थिएन नि। मैले फेरि मलाई खाना दिन भएर मैले कसैलाई पनि भनेर हिँड्थिनँ।
ए।
अहिले हिजो पुरानो पीडा सम्झेर अब हजुरले खोतल्नुभयो, त्यसलाई मैले सुनाउनु खोजेको मात्रै। त्यो दिनहरूमा मैले के सोच्थेँ, मामाहरूले बस भने त नमिठो दिए पनि पेटभरि खान त पाउँथेँ, आँटो पिठो गाभा साग जे दिए पनि पेटभरि खान त पाउँथेँ भन्ने चाहिँ त्यो बेलामा पेटभरि खान पाए नि हुन्थ्यो, मामाहरूले राखेर पेटभरि दिए नि हुन्थ्यो भन्ने सम्झेर रुन्थेँ। मामाहरूले जा भन्थे रुँदै घर आउँथेँ क्या। मामा घर जाँदा त अब प्रायः जसो अब खेत धेरै भएको हुनुहुन्थ्यो क्या, धेरै थियो मेरो माउलीहरू मामाहरूको, अनि उहाँहरूको धान टनाउनुहुन्थ्यो। तर हाम्रो पहिलाको चलनहरू फेरि के थियो भने बरु आँटो खाने धान बेच्ने।
पहिला पहिला।
तपाईँको रिसिङ घिरिङतिर खेत कम हुने, उहाँतिर उतातिरबाट चाहिँ खोज्न आउँथ्यो हाम्रो गाउँमा, मकै धान खोज्न आउँथ्यो। त्यसरी गर्थ्यो। त्यो बेलामा चाहिँ रुन्थेँ म।
बच्चा बेलामा।
बच्चा बेलामा नि मलाई चाहिँ त्यस्तो पीडा हुन्थ्यो क्या, म पेटभरि खान
तर बच्चा बेलामा त्यति बेलाको भनेको त बहुत ठुलो चोट हो नि त है त्यो, भर्खर भर्खर सानो उमेरमा।
त्यो हजुरले अब भन्न हुने कि नहुने हजुरले भनिहाल्नुभयो, त्यही भएर मलाई पीडा त्यो प्रसङ्गमा भन्नु पर्यो। त्यो दिनहरू
होइन, ठिकै हो नि, यस्तो हो नि त, त्यही त भन्दैछु नि त मैले, हामीलाई रुन रोयो भने मान्छेले प्रश्न गर्छ भनिराखेको छु नि त, हामीलाई अधिकार हुँदैन नि त।
हजुर
मैले योभन्दा अगाडिको कुरामा पनि भन्दाखेरि, तर दुःख त हामीलाई पनि हुन्छ नि।
होइन, यस्तो त्यही त नि भाइ। अब म जुन दिन मैले घर छोडेर हिँडेँ त्यो दिनदेखि चाहिँ म चाहिँ रुनु चाहिँ भुलेँ। जति दुःख परे पनि के सङ्घर्ष गर्ने। जस्तै हिजोको दिनहरू अब आज दिन्छु भन्ने ठाउँमा नसकेर 5 दिनपछि पनि दिनु पऱ्यो होला, महिना दिनपछि पनि तिरेँ होला, दिएँ होला। तर चाहिँ त्यो म रोएर चाहिँ हिँडेन। त्यो रोएको भनेको त्यही बालपनमा त्यति चाहिँ पीडा थियो कि मलाई।
दुःख पर्दाखेरि आफूलाई मनमा एकदमै चोट पर्दाखेरि आफूलाई आफूलाई कसरी भुलाउनुहुन्छ?
त्यही हो, संसार हेर्नुपर्छ। मैले कहिले पनि माथिकोलाई हेर्थिनँ कि, मैले जीवनमा माथि आफूभन्दा माथिकोलाई हेरिनँ कि, आफूभन्दा तलकोलाई। मैले आटो पिठो जसो तसो खान्छु भने त्यो खान नपुग्नेलाई हेर्थेँ कि मैले। हिजोको दिन म त्यो ठाउँबाट आएको हो, त्यसलाई हेरेर म चाहिँ ऊ बराबर हुनुपर्छ, उसको दाँजोमा हिँड्नुपर्छ भनेर कहिले पनि सोचेँ। अब जे छ आफ्नै उसमा तालमा चल्ने, मलाई पुगेन भने माथिकोले राम्रो लाछ भनेर मैले त्यो राम्रो लाउनेलाई हेर्थेन, फाटेको लाउनेलाई हेर्थेँ मैले। त्यसरी हिँडेको मान्छे। अहिले पनि अब फाटेको पनि अब किन्न सक्छु भनेर म त्यो नयाँ मात्रै किनेर लाउँदिनँ, फाटेकोलाई पनि सिराएर लाउँछु।
अब फाटेको र सिलाउनेमा यही कुरामा होइन, कतिजनाको अब हामीले आफ्नो भन्दा माथिको हेऱ्यो भने कहिलेकाहीँ आफूलाई मनलाई चोट पुर्याउने हुन्छ नि त।
कोही कोही आरएस गर्ने पनि हुन्छ नि त।
हुन्छ, त्यो अवश्य पनि हुन्छ। तपाईँ त एक हिसाबले कतिपय कलाकारहरूको बारेमा भन्दाखेरि चाहिँ जो मान्छेले हँसाउँछ त्यो मान्छे यति रोएको हुन्छ अरे, यति धेरै मनमा पीडा हुन्छ अरे क्या। अनि त्यही भएर मैले तपाईँलाई चाहिँ सुरु प्रश्न गरेको कारणै रुनु भएको छ भन्ने प्रश्न गरेँ। जसरी तपाईँले हर कोही मान्छेलाई तपाईँ कलाकार यसरी कमेडी गर्नुहुन्छ, तपाईँको जतिखेर नि त गर्नु हुँदैन नि, मान्छेको मन हो, दुख्छ, कसैले बोली वचन केही भन्यो भने यसले मलाई यो भनेर म चित्त दुख्ने काम हुन्छ नि त। त्यही भएर नै तपाईँलाई मैले यो प्रश्न किन गरेँ भने जसरी तपाईँले रङ्ग गर्नुहुन्छ, गरिरहँदाखेरि जुनसुकै बेला गर्न कहाँ मन लाग्छ त नि, लाग्दैन नि त होइन।
लाग्दैन त्यो त।
कहिलेकाहीँ त ल मनै छैन तर पनि माहौल यस्तो छ सबैजनाको, ल है तैँले त गर्नै पर्छ भन्ने जस्तो अवस्थामा चाहिँ गर्नु पर्दाखेरिको समयमा त्यति बेलाको समयलाई मैले सोचेर चाहिँ तपाईँसँग प्रश्न गरेको, किनभने जुन मान्छे धेरै हाँस्छ त्यो मान्छे हामीले पनि भनिन्छ त धेरै नहाँसै रुन्छस् भनेर भन्छौँ नि त। त्यही हिसाबले पनि कमेडी कलाकार हास्य व्यङ्ग्य क्षेत्रमा हुँदाखेरि समयमा जति तपाईँ हँसाउनु हुन्छ त्यति त्योभन्दा धेरै त हजुर रुनु पनि भएको होला भनेर नै मैले चाहिँ प्रश्न गरेँ हो तपाईँसँग चाहिँ।
त्यही हो। होइन, मैले पनि यथार्थ भनेको फेरि, किनभने म भने नि मैले अब त्यो प्रायः जसो म आफ्नो हुन्छ मान्छे हो, मान्छेमा यो गर्न पाए हुन्थ्यो होइन, मैले छोराछोरीलाई धेरै पढाउन पाए हुन्थ्यो, ठुलो मान्छे बनाउनु पाए हुन्थ्यो होइन, म पनि अलिकति धनी भएर केही गर्न पाए हुन्थ्यो भन्ने त सोच कसलाई हुन्न र है। तर मैले त्योभन्दा कमी हुन्न भनेर कसैले दाँजेरै हिँडेन कि, जे दियो मलाई भगवान्को वरदान हो,
आफूले आफूलाई सन्तुष्टि बनाउने,
आफूलाई सन्तुष्टि गरेर हिँड्ने मान्छे म हो। अब हिजो तपाईँको चाहिँ कठिनै थियो, बालबच्चा अब आफ्नो न घर छ न डेरा भने जस्तो गाउँमा त थियो, बजार लिएर सुख गर्छु भनेर झरिहालेँ, खच्चर बोकाको अवस्था थिएँ। अब कोही बेलामा त अब त्यही त हो नि, अब गाउँ गाउँ हिँड्नुपर्ने, कोही बेला पैसा हुन्थेन, अब घरमा पनि कोही बेला ए यस्तो छैन नहुन्थे भन्ने, अब त्यसै हिँड्ने, बुढीले ल्याउँथ्यो, फेरि पछि तिर्थ्यो, त्यसरी चाहिँ चलाएको जिन्दगी हो। त्यही भएर मैले त्यो कसैसँग आरएस गरेर नि हिँड्दैन, कसैले दाह पनि गर्दिनँ। मैले बरु मेरो दुई पैसा जाओस्, कसैको त्यो
क्षति नहोस्, अरूलाई दुःख नहोस् भन्ने कुरामा।
ललाच गरेर चाहिँ मैले यसलाई चाहिँ घाटा पारेर म नाफामा हुनुपर्छ भन्ने सोच चाहिँ त्यो म त्यो सोच गर्दिनँ, बरु मेरो दुई पैसा जाओस्।
हो, अरूलाई लुटेर नखाऊ भन्ने जस्तो टाइपको।
अब अहिले स्कुलमा पनि त्यही भन्छु मैले, मलाई कसै कुनै उसबाट चाहिँ मलाई चाहिँ दुई पैसा मलाई चाहिँदैन। स्कुलमा मैले एकदम यथार्थ हिसाबले मेरो चाहिँ स्वच्छ भावनाले मेरो बच्चाले यो चाहिँ विद्या सिकेको, विद्या कदेखि ज्ञान सिकेको स्कुल हो, यसलाई मैले चाहिँ मेरो चाहिँ उसले भ्याएको र पुगेको, मेरो दिमागले भ्याएको र इष्टमित्र अब नेतादेखि लिएर समाजसेवीले पत्याएको चाहिँ उसमा चाहिँ म कराएर हुन्छ कि रोएर हुन्छ कि मैले चाहिँ केही न केही गर्नुपर्छ भन्ने सोच बोकेर हिँडेको छु। अरू मलाई केही पनि छैन। अब मगर समाजलाई नै त्यही नै छ, त्यही हो मेरो चाहिँ। म चाहिँ अबको जिन्दगी भनेको अब 60 पुगिसक्यो, कति नै बाँचिएला र कसलाई कोसँग किन रिसाउनु परेको छ अब होइन।
होइन होइन, बाँच्छौँ,
त्यो त अब भगवान् कृपाले अब एक दिन अवश्य जानुपर्छ।
जानै पर्छ।
तर पनि मैले म बाँच्दासम्म अरूलाई चाहिँ टर्चर दिएर तँ तर म गरौँ भन्ने। मैले मेरो लाइफमा फेरि एउटा कुरा अझसम्म त्यो म लडेर हुन्छ नि, रक्सी खाएर झगडा गरेर लड्ने हुन्छ नि, मेरो अझसम्म तँ त म गरेर उ गरेको रेकर्ड पनि छैन।
रेकर्डै छैन अहिलेसम्म है?
छैन, छैन। तपाईँको भ्यूमा त कुनै पनिलाई सोध्नुहोस्, मैले चाहिँ त्यो साले त भनेर झगडा गरेर चाहिँ पाखुरा ठेलाठेल गर्छ नि, मसँग छैन।
ए, राम्रो, राम्रो त राम्रो, अति नै एकदमै खुसी लाग्यो।
अझसम्म रेकर्ड छैन मेरो।
आगामी दिनमा पनि हजुरलाई यसरी नै हँसिलो देखिरहन पाऊँ।
रक्सी खाए पनि फिट्टु भए पनि हँसाउनु पायो भने खुसी लाग्छ। झगडा गर्नु लाग्यो भने साथीहरू झगडा गर्नु खोज्छ नि, म त्यहाँ बस्दिनँ। सट्ट आफ्नो बाटो सम्झाउँदा सम्झियो सम्झियो, नभए आफ्नो बाटो लाग्ने, म पनि रक्सी लाएको छु भने पाखुरा ठेल्ने चलन छैन।
झगडामा चाहिँ घुलमिलियो भने त फेरि त्यहाँनिर त केही न केही चोटपटक त लागिहाल्ने हो, आफूलाई घाटा नै हो नि त फेरि। अनि त्यो हुँदाखेरि आनन्दै।
आफूले भर्सक हँसाउनेपट्टि लाने, अनि फेरि झगडा साथीभाइ अलिक झगडा गर्न लाग्यो भने आफू चाहिँ हिँड्दैछ आनन्दै।
त्यही सजिलो भयो नि त। अब त्यही यहाँनिर त्यहीँ अब चाहिँ झगडा गर्न थाल्यो भने त त्यहाँनिर त के के हुन्छ हुन्छ, तैँले मलाई, मैले तँलाई भने जस्तो हुने भइहाल्ने हो। ठिकै नै छ एक हिसाबले। यहाँलाई धेरै धेरै धन्यवाद दाइ, समय दिनुभयो हामीलाई, हतारै भयो आजको, हिजोकोले आज गर्दाखेरि। हुन त दिउँसो तपाईँलाई मैले फोन गर्दाखेरि तपाईँ साधनमै हुनुहुन्थ्यो पनि होला। त्यति समयमा चाहिँ अब के कस्तो सोच्नुभयो, के कस्तो भयो कुनि, कस्तो भयो त यो कुराकानी हाम्रो?
एकदम हजुरलाई भेट्न पाएर एकदम खुसी लाग्यो। हजुरको चाहिँ यो स्टेजमा, के अरे, उसमा आएर बोल्न स्टुडियोमा आएर बोल्न पाएँ।
स्टुडियोमा,
सबैले हामीलाई हेरिरहनु हुने सबै इष्टमित्र, चिन्ने नचिन्ने सम्पूर्ण इष्टमित्रलाई उहाँको चाहिँ हामी बोलेको चाहिँ हेरेर अब फलो, सब्सक्राइब, लाइक गरिदिनु के अरे होला भन्ने चाहिँ म उ पनि गर्छु है। अनि अब हामीलाई अब हामी बोलेकोमा कतै गल्ती भए माफ गर्नु होला भन्न चाहन्छु। अब सर्वप्रथम त अब फेरि फेरि पनि यसरी नै हजुर हामी अब बोल्ने मौकाहरू मिलोस्, अब समयले साथ दिएछ भने हामी फेरि यसरी नै भेट भएर यही स्टुडियोमा बोल्ने चाहिँ।
तपाईँलाई मैले एउटा कुरा चाहिँ मैले आजको दिन मेरो लागि विशेष मैले महसुस गरेँ, कसरी पनि भने यो स्टुडियो मैले योभन्दा अगाडि यस्तो थिएन।
हजुर।
र यो स्टुडियो मैले बनाएपछिको एक दुईजनालाई मैले बोलाएको, निम्तो गरेको थिएँ। यो नयाँ, यो जुन हामी बसेको छौँ, यो बसेपछिको तपाईँसँगको पहिलो कुराकानी मेरो। मैले यसलाई म आजको दिनलाई एकदम विशेष ठान्छु र हजुरसँग आजको दिनमा बोल्न लेखेको रहेछ भनेर मैले चाहिँ मानेँ।
धन्यवाद, धन्यवाद।
एकदमै खुसी छु।
यो चाहिँ सबैले देश विदेश जहाँ पनि रहनुहुन्छ, नेपाल जहाँ पनि हुन्छ, यसो हेरेर उहाँलाई चाहिँ फलो गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि हामी बोलेको के कसो भयो, गल्ती भयो माफ माग्दै अब हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइलाई
यहीँ अन्त्य गर्छौँ।
हजुरसँग बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई है।
ओके, सो यहाँ सबैजना साथीहरूलाई धन्यवाद, दाइलाई पनि फेरि पनि धन्यवाद छ। सो आजको एपिसोड हामीले विशेष गरेर मगर कल्चरको बारेमा, मगर जातिको बारेमा, अब कहीँ कतै हामीले कसैलाई नराम्रो भन्न खोजेको पनि छैनौँ, भनेको पनि छैनौँ। र यसलाई सकारात्मक रूपमा लिइदिनु होला। एन्ड धेरै धेरै धन्यवाद फेरि पनि हेरिदिनु भयो यति समयसम्म। अब जो जसले हेर्नु भएको छ एकदमै धन्यवाद। यति बेलासम्म त हेर्नु पनि हुँदैन होला, तर पनि माया गरिदिनुहोस् र हामीलाई चाहिँ साथ दिनुहोला भन्दै आजको यो कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद दाइ। धन्यवाद।
भाइलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद है त।
Jashn Asia, connection with the world.